नमस्कार सबैजनालाई। आजको गेस्टको कुरा गर्नुपर्दा अलिकति ब्याकग्राउन्ड भन्छु म, अलिकति पृष्ठभूमि। उहाँको नाम चाहिँ डाक्टर मदन अधिकारी। उहाँले स्कुल चाहिँ बरुणेश्वर उच्च मावि रामपुर ओखलढुङ्गाबाट गर्नुभयो। त्यसपछि उहाँले काठमाडौँ आएर नेम्स कलेज पुरानो बानेश्वरबाट हेल्थ असिस्टेन्ट सकेर उहाँले चाहिँ चाइनामा गएर जेउजाङ युनिभर्सिटीबाट चाहिँ उहाँले डक्टर एमबिबिएस पास गरेर नेपालमा आएर विभिन्न हस्पिटलहरूमा काम गर्नुभयो र यहाँ अहिले हामी अमेरिकामा सँगै छौँ। उहाँको पृष्ठभूमि, उहाँको विगत, उहाँले गरेका कामहरू र अन्य विषयमा हामी छलफल गर्ने नै छौँ। दाइ, स्वागत छ यो सानो स्टुडियोमा।
धन्यवाद, तपाईँले यहाँ मलाई बोलाउनु भएकोमा खुसी लाग्यो, आज भेट्न पाइयो।
हाम्रो एक दिन हामी कतै गएको थियौँ दाजुभाइ घुम्नलाई होइन, त्यो टाइममा चाहिँ हजुरले गरेको एउटा कामको बारेमा, एकजना मान्छेको बारेमा यस्तो स्टोरी भन्नुभएको थियो, त्यसले मलाई कस्तो एकदम शरीरै जिरिङ्ग हुने, यस के भयो होला भन्ने जस्तो एउटा त्यो फिल भएको थियो क्या। त्यो कतै सम्झिनु दाइ अलिकति के थियो त्यो? हजुरले त्यो डक्टर एमबिबिएस सकेर काठमाडौँ आएर अनि फेरि के भन्छ ओखलढुङ्गामा गएर त्यहाँ एउटा हस्पिटलमा काम गर्दाको एउटा इन्सिडेन्ट थियो क्यारे होइन?
ओखलढुङ्गा हो। मैले चाहिँ एमबिबिएस भएर एमओको रूपमा त्यहाँ ओखलढुङ्गाकै एउटा हस्पिटल, मिसन हस्पिटलमा काम गरेको थिएँ।
हजुर,
त्यहाँ चाहिँ जस्तै अब विभिन्न खालका ब्याकग्राउन्डका बिरामीहरू आउँथे, अनि त्यो त नर्मलै भइहाल्यो। अब दुनियाँ टर्सरी हस्पिटल नभएपछि दुनियाँ दिवाना सबै जस्तो जे जे रोग लागे पनि त्यहीँ आउनुपर्ने, त्यहीँ उपचार गर्नुपर्ने थियो होइन। हाम्रो बाध्यता अब त्यो 5वटा जिल्लाको, फेरि त्यो ओखलढुङ्गा मात्र होइन, यता सिमाना जोडिएका तल उदयपुरदेखि सिन्धुली, ओखलढुङ्गा आफै स्वयं भयो, रामेछाप, सोलुखुम्बु र यता खोटाङ, अझ खोटाङको पनि बिरामी त्यहीँ आउनुपर्ने। अनि त्यहाँ चाहिँ एउटा के किन बिरामी जान्थ्यो भन्दाखेरि पैसै नहुने मान्छेले पनि त्यस्तो पैसाको कारणले चाहिँ उपचारबाटै वञ्चित हुनुपर्ने चाहिँ थिएन। त्यही भएर सबै खालको बिरामीहरू त्यहाँ जान्थे, किनभने त्यहाँ एउटा सोसियल सर्भिस भन्ने एउटा डिपार्टमेन्ट थियो, त्यसले यदि बिरामीसँग पैसा छैन भने फन्डको व्यवस्था गर्थ्यो क्या। अनि त्यही मध्ये चाहिँ त्यही एउटा कुराले चाहिँ मलाई के छोयो भने, जस्तै नेपालमा पहिला जुन त्यो माओवादी द्वन्द्व हुँदाखेरि अब नेपालको समग्रमा स्थिति त्यही सबै थोक नराम्रो भएरै त माओवादी द्वन्द्व सुरु भयो होला होइन। त्यस्तै अब नेतृत्व पङ्क्तिलाई त्यो त थाहा भयो, तर त्यहाँको अब एउटा योद्धा चाहिँ अब केही परिवर्तन हुन्छ भनेर सबै अब जिउ ज्यानको मतलब नगरिकन जानुभएको थियो। तर पछि चाहिँ मैले जुन त्यो डाक्टर भएर आइसक्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो बिरामी हुनुभयो क्या। अनि उहाँको स्थिति यस्तो थियो कि आफ्नो जस्तो सम्पूर्ण अङ्गहरू जस्तै हार्ट, लिभरमा त्यो सबै फेलको स्थिति थियो। अनि त्यतिखेर चाहिँ उपचार गर्नुपर्ने, अब त्यतिखेर न उहाँको राम्रो स्वास्थ्य बिमा थियो होइन, न उहाँको इच्छा चाहिँ के थियो भन्दाखेरि चाहिँ देशमै ठुलो हस्पिटल हुन्छ होइन, जनताले सुख सुविधा पाइन्छ, देशमै रोजगारी हुन्छ भन्ने एउटा आशाले उनीहरू द्वन्द्वमा होमिएको थिए। अब पछि त्यो नेतृत्वको कमजोरीको कारणले गर्दा हो वा केही गर्दा भएन, त्यही पहिल्यै त्यो राजाकै पालामा बनेको अस्पताल होइन, त्यही पनि त्यो विदेशीको लगानीमा यो गरिबहरू यिनीहरू त अकालमै मर्ने भयो भनेर बनेको अस्पतालमा त्यही ओछ्यानमा उहाँ चाहिँ सुत्नु हुँदाखेरि आफ्नो दुइटै छोरा चाहिँ जस्तो खाडीमा हुनुहुन्थ्यो क्या काम गर्ने, अनि साइडमा पानी दिने मान्छे पनि कोही थिएन क्या। अनि त्यसपछि अब एक त्यत्रो लडाइँ लडेको मान्छे न त उहाँले भने जस्तो होइन समाजमा एउटा राम्रो अस्पताल बन्यो, जिल्लामै बनेन, अनि आफ्नो छोरा पनि रोजगारीको सिलसिलामा खाडी नै जानु पर्यो, अनि अन्तिममा पानी दिने मान्छे पनि भएन क्या उहाँलाई। अनि त्यही कुराले चाहिँ अलिकति मलाई कस्तो खल्लो लाग्यो क्या, जस्तै यत्रो लडाइँ लडेर पनि परिवर्तन चाहिँ के आयो त होइन, त्यो जनतालाई त केही आएन। उहाँ चाहिँ अब प्रतिनिधि पात्र मात्र हो क्या।
हजुरले त्यो जस्तै हाई स्कुल सकेर एसएलसी सकेर ओखलढुङ्गामा एसएलसी सकेर काठमाडौँ आउनुभयो नि होइन, त्योभन्दा पहिला त्यो एसएलसी बेला समयको त्यो स्कुलको जीवन अलिकति सम्झौँ न।
हजुर। अब स्कुलको जीवन त त्यतिखेर रमाइलो थियो नि होइन, किन भन्दाखेरि त्यतिखेर फेसबुक थिएन होइन, फोन थिएन। अब स्कुलको समयमा हामी होइन स्कुल क्लास जाने, सर आउनु भएन भने गेम खेल्ने, गुच्चा खेल्ने, चुङ्गी खेल्ने, भलिबल खेल्ने, अनि अब डन्डी बियो खेल्ने, साथीहरूसँग इन्टरेक्सन गर्ने, रमाइलो हुन्थ्यो नि त्यतिखेर त। अब अहिले त जमानामा भए त यसो कुना पस्यो फोन चलायो होइन, त्यतिखेर त्यस्तो थिएन। सब साथीभाइसँग मिल्ने होइन, एकजना साथीलाई केही पऱ्यो भने पनि हेल्प गर्ने, त्यस्तो खालको हुन्थ्यो नि त्यतिखेर त।
कुटाकुट पनि हुन्थ्यो अलि।
कुटाकुट पनि हुन्थ्यो, अब कुटाकुट भए पनि एकछिनमा मिलापत्र हुन्थ्यो। अनि बेग्लै अहिलेसम्म पनि त त्यही साथीहरू त बेस्ट छ नि, किनभने उनीहरूलाई जति हामीले टाइम दियो अरूलाई त दिएकै छैन होइन। जस्तै तिनी बाल्यकालका साथीहरू नै अहिलेसम्म पनि राम्रो कन्ट्याक्टमा छन् होइन।
त्यही त। हाम्रोमा चाहिँ कस्तो हुन्थ्यो भने जस्तै स्कुल सक्यो भने जस्तै 1 बजे ब्रेक हुन्थ्यो, अनि घर छेउमै थियो हाम्रो त खाजासाजा खाने यताउता। हामी खाजा खान घरमा कहिले जान्दैनौँ के, हामी चाहिँ के गर्थ्यौँ भने त्यो छुट्टी भयो भने हामी जाऊँ भने अनि चोर पुलिस एकदम त्यो त्यतिखेर अब त्यो माहौल पनि त्यस्तै थियो होइन, चोर पुलिस खेल्ने भन्ने हुन्थ्यो क्या, चोर पुलिस खेल्ने भन्ने हुन्थ्यो। अनि एउटाले चाहिँ अर्कोलाई भगाएर लडाएर कसरी हुन्छ छुने अथवा त्यो गेम के भनौँ न एउटा, अब त्यो पुरै त्यो डाँडाभरि त्यो टोलभरि नै त्यो ब्रेकको टाइममा चाहिँ सबैजना त्यही खेल्थ्यौँ कि। अनि एभ्री डे चाहिँ छुट्टा छुट्टै खेल हुन्थ्यो। कस्तो हुन्थ्यो भने आज सानो एउटा फुटबल भन्ने हुन्थ्यो हाम्रो, मोजामा कपासहरू हालेर प्लास्टिक हालेर डल्लो पारेर अनि खेल्ने एउटा हुन्थ्यो, त्यसलाई चाहिँ फुटबल भन्थ्यो हामीले।
त्यता फुटबल भन्दो रहेछ, हाम्रोतिर गेम खेल्ने भन्थ्यो क्या, ढुङ्गाको बनाउने अनि त्यसलाई लडाउने अनि मोजाको भकुन्डोले खेल्ने,
अनि मजाको भकुन्डोले सेक्ने, उस्तै पऱ्यो भने हातले खेल्ने, केले भ्याउँछ त्यसले खेल्ने, डुम खेल्ने।
हो डुम खेल्ने होइन। अँ
अनि कहिलेकाहीँ चाहिँ डन्डी बियो खेल्ने हुन्थ्यो, फेरि डन्डी बियो हुन्थ्यो।
डन्डी बियो त हुन्थ्यो नि।
अनि कहिलेकाहीँ चाहिँ चोर पुलिस खेल्ने भन्ने हुन्थ्यो।
होइन, यो खाजाको कुरो त त्यतिखेर जस्तै नेपालमा होइन गाउँघरमा त्यो खाजा ब्रेकफास्ट भन्ने कुरा हुँदैन थियो क्या, बिहान बेलुका भात खाने हो क्या मजाले।
त्यही हो।
दिउँसो केही पाएको भने काहीँ फलफुल केही भेटियो भने टिपेर खाइदिने हो बोटबाट, होइन भने ठिकै छ बस्दिने हो क्या, पानी खाने त्यही हो। छुट्टी त्यो बिचमा हुन्थ्यो नि 1 बजेको छुट्टी, त्यहाँ पानी खान जाने हो क्या, त्यो बिचमा पानी पनि खाने होइन, टोइलेट जाने पानी खाने फेरि पढ्ने हो क्या, त्यस्तो हो पहिला।
हो।
अहिले भर्खर चलन आएको हो क्या यो ब्रेकफास्ट पुर्याउने, किनभने प्राइभेट स्कुलमा त बच्चाहरूलाई अब अहिले हजुरआमाहरूले आफ्नो छोराहरूलाई कहिले पनि ब्रेकफास्ट र खाजा खुवाउनु भएन अरे क्या। अनि अहिले चाहिँ नातिलाई चाहिँ प्राइभेट स्कुलमा जुन बोर्डिङमा पढाउनुहुन्छ नि त्यतिखेर टिफिनमा बोकेर जानुहुन्छ क्या मेरो हजुरआमाहरू पनि क्या, नातिहरूलाई चाहिँ क्या, किन के लानुभएको त भन्यो भने यो ब्रेकफास्ट लगेको भन्नुहुन्छ क्या। अनि टिफिनमा दिउँसोलाई खाजा पुर्याउन गएको भन्ने अहिले भर्खर चलेको हो क्या यो। हुन त यो राम्रो हो होइन, अब न्युट्रिसन अहिले राम्रो भएको छ बच्चाहरूको, अब पहिलाभन्दा अब हाम्रो पालामा त अब अहिले हामी सुकेको हुन्थ्यौँ होइन, अब अहिले अलिकति पहिलेदेखि न्युट्रिसन सप्लाई पुर्याएको राम्रै कुरा होला। यो विदेशीबाट पनि सिकेको, अब दुनियाँ हेल्थ पनि अलिकति राम्रो फस्टारै हो कि हेल्थको टिप्स पाएर होइन।
त्यही त। कस्तो कस्तो थियो दाइ त्यतिखेरको लाइफस्टाइल, त्यो माहौल? हजुर त्यो दोलखाबाट काठमाडौँ आउने बेलाको माहौल कस्तो थियो ओखलढुङ्गाबाट?
दोलखा होइन ओखलढुङ्गा अनि ठिकै थियो होइन त्यतिखेर। अब अहिले जस्तो गाडीको त्यस्तो अहिले जुन गाडीको सुविधा छ नि त्यस्तो थिएन क्या। पहिला अलिकति 5-6 घन्टा हिँड्नुपर्ने होइन, रामपुर भन्ने मेरो गाउँ हो, त्यहाँबाट 6 घन्टा हिँडेपछि घुर्मीमा आइपुगिन्थ्यो। अनि घुर्मीबाट चाहिँ बल्ल गाडी चढ्ने हो क्या। अनि गाडी पनि त्यो कच्ची बाटो हो नि त, धुलो उडाउँदै, अनि त्यो गाडी पनि जस्तै जतिखेर पनि लाग्ने होइन नि त, बिहान ठ्याक्क टाइममा पुगेन भने त्यो घुर्मीमै बास बस्ने हो क्या, कति बजेदेखि मात्र लाग्थ्यो क्या। अर्थात् त्यहाँबाट लागिहाल्यो भने पनि फेरि अर्को कटारी भन्ने ठाउँमा आएर बास बस्ने हो। अनि अहिलेको जस्तो लामो यात्रा कन्टिन्यू हुँदैन थियो नि त। पहिला त जस्तै 15-16 किलोमिटर हिँड्न एक दिन लाग्थ्यो नि त, कहिले खाल्डो हुन्थ्यो, कहिले गाडी बिग्रिन्थ्यो, गाडी बिग्रिएर 5 घन्टा त बनाउनु पर्थ्यो कहिलेकाहीँ, मिस्त्री कहाँदेखि आउनु पर्थ्यो होइन। अहिले जस्तो सुविधा छैन, बाटै त्यस्तो, गाडी पुरानो अनि मान्छे कोचाकोच अब होइन। अनि त्यही भएर त्यतिखेर अब रमाइलो पनि अब के भन्ने दुःख भन्ने, त्यो दुःख थियो भनौँ न।
त्यो त गाउँतिरको त्यताको माहौल भयो। काठमाडौँ आउँदाखेरिको माहौल दाइ, काठमाडौँमा चाहिँ कस्तो थियो हजुरले? जस्तै अब नेम्समा आउँदा पनि के थ्रुबाट आउनुभयो, कसरी थाहा भयो हजुरलाई यहाँ?
ए होइन, अब काठमाडौँ आउँदाखेरि चाहिँ होइन अब हेल्थ विषय नै केही पढ्ने भन्ने एउटा इच्छा होइन। अनि अब के पढ्ने त, अब गाउँको सरकारी स्कुल पढेको, अब सिधै साइन्स पढ्न पनि अलि अब साइन्सबाट फेरि डाक्टर हुने हो कि नहुने हो होइन, बरु त्योभन्दा बरु सुरुमै हेल्थ रिलेटेड केही पढौँ होइन भनेर हेल्थ एसिस्टेन्ट रोजेको हो। हेल्थ एसिस्टेन्ट चाहिँ कसरी गएको भने मेरो एकजना दाइ हुनुहुन्थ्यो, अनि त्यो दाइले चाहिँ राम्रै हुन्छ त्यहाँ इन्ट्रान्स देऊ भन भने ठिकै छ अरू केही पढ्नु भनेको, इन्ट्रान्स दिएको नाम निस्क्यो कि। अनि न्याम्स कलेज गएको। अब त्यतिखेर त जम्मा चारवटा कलेज त थियो हामीले पढ्दाखेरि त काठमाडौँमा, चारवटा मात्र कलेज थियो क्या न्याम एचए पढाउने।
ए
अनि त्यो स्तूपा भन्ने एउटा कलेज थियो, यतापट्टि न्याम्स भयो, अनि एउटा यो बानेश्वरमा एउटा कलेज थियो, जम्मा चारवटा थियो काठमाडौँ भ्यालीभरि। अनि अब 40जना भने 120जनाको कोटा, ल 80, 120, 160जना कोटा हुन्थ्यो टोटल होइन। अब त्यत्रो विद्यार्थी पढ्नेमा त हाम्रो बेला त ठुलो इन्ट्रान्सको इक्जाम हुन्थ्यो नि, त्यो खोपो इन्जिनियरिङ कलेजमा लास्टै ठुलो विद्यार्थीको घुइँचो हुन्थ्यो क्या। अनि त्यहाँ पनि न्याम्स कलेजमा मैले त्यस नाम निकालेँ, मैले स्कलरसिपमै नाम निकालेको थिएँ क्या त्यतिखेर। त्यो न्याम्स कलेजको म स्कलर खाने हो नि त पहिलो फर्स्ट इयर त। अनि त्यसरी नाम निस्केर पढ्यो। अब घरमा पनि भन्दा खुसी पनि भयो, अब हेल्थ एचए पढेको पैसा लाग्ने खासै रहेनछ होइन, स्कलरसिपमा नाम निस्क्यो भनेपछि ल पढ पढ भन्ने कुरा भयो, त्यही भएर पढेको हो
एचए पढ्दाखेरि चाहिँ।
एचए पढ्दाखेरि।
तर हजुरहरू त एकदम त्यो कस्तो लक्की मान्छे भनौँ कि एकदम आँटिलो मान्छे भनौँ कि होइन, त्यो आन्दोलनको बेला त माहौल पनि त्यस्तो थियो क्यारे। अहिले अब हजुरको त्यो साथीहरू जसले त्यो आन्दोलनमा सहभागी हुनुभयो उहाँहरूले पनि सुन्नुभयो भने पक्कै पनि उहाँहरू पनि
आन्दोलन भनेको के त्यो हेल्थ
म भन्दैछु भर्खर न, त्यो आन्दोलनबाट हजुरले चाहिँ त्यो एचए सक्नुभयो, हेल्थ असिस्टेन्ट सकेर हजुरहरूले आफैले सङ्घर्ष गरेर लडेर अनि हेल्थ असिस्टेन्टबाट पहिला डक्टर बन्न जानलाई पढ्न पाइँदैन थियो होइन।
ए हो, पाइँदैन थियो नि, हो
हजुरहरूले त्यो आन्दोलन सकेर त्यो सफल बनाएर अनि त्यो आन्दोलनबाट आएको उपलब्धि म बनाउँछु भन्ने गभर्मेन्टले भनिसकेपछि त्यो लागू भइसकेपछि अनि त्यसको उपलब्धिबाट चाहिँ आफैले फाइदा लिनुभयो, आफै डक्टर बन्न जानुभयो क्या।
हो हो। जस्तै होइन, अब हामीलाई पहिला अब थाहै हुन्न नि त, अब गाउँबाट आइयो होइन, सबै फेरि एचए पढ्ने भने के हुन्छ, यो हुम्ला जुम्ला होइन, यता विकटको तराईको पनि अब अलिकति लो इन्कम भएकै मान्छेहरूले त हेल्थमा त्यो एचए पढ्ने भन्ने हुन्छ नि, नत्र अलिकति राम्रो इन्कम हुनेले त साइन्स पढ्छ, डाक्टर सिधै बन्छु भन्छ नि त होइन। अनि म पनि त्यही पढेँ, थाहै थिएन क्या एचए पछि के पढ्ने भन्नु, किन पढ्नु पऱ्यो र होइन। एचए पढेपछि त सिधै हो नि गाउँमा जाने हो, अब त्यो सिएमएहरूले गाउँ चलाइरहेको हुन्छ, हेल्प भने तिनीहरूभन्दा ठुलो हुन्छ भनेर पढियो। अब पछि बुझ्दै जाँदाखेरि त त्यो त आइए पास त रहेछ नि होइन। अब आइए पास गरेर त के बस्नु होइन, घरमा फेरि मेरो कस्तो भन्दाखेरि बा मास्टर डबल डिग्री गर्नुभएको, मम्मी ब्याचलर पास, अब छोरो चाहिँ आइए पास गरेर जागिर खाने कुरा गर्छ भन्नुभयो क्या मम्मीले होइन। अनि त्यसपछि फेरि मलाई ए तरी आइए पास गरेर मात्र त नहुने रहेछ होइन, अब ब्याचलर पढ्नु पऱ्यो। अब ब्याचलर पढ्दाखेरि के पढ्ने त, कि त पब्लिक हेल्थ पढ्नु पऱ्यो होइन, बिपिएच भन्थे। अनि बिपिएच फेरि अब त्यो अलिकति सेक्टर फरक पऱ्यो नि त होइन, अहिले त्यो प्रिभेन्सनतिर गयो भनेपछि होइन म त क्युरेटिभतिर डाक्टरै पढ्ने भन्ने, तर छैन क्या, अप्सनै छैन। अनि त्यसपछि चाहिँ त्यतिखेर हाम्रो दाईहरू जे होस् त्यो गोविन्द दाई होइन, गोविन्द गिरी, अर्को एउटा सन्तोष भन्ने थियो। अनि तिनीहरूले चाहिँ उनीहरू चाहिँ अलरेडी पास भएर फर्स्ट टू भएर बसिसक्यो क्या, जाने अब डक्टर पढ्न मन भयो भने उनीहरू पढ्न पाएनन् होइन। अनि उनीहरू चाहिँ अब नेता बन्ने तरिकाले अनि भनेर हामी त पुरा आन्दोलन गरेर होइन, त्यो शिक्षा मन्त्रालय घेरेर रोड बन्द गरेर गौशालामा पुलिसले ढुङ्गाले ढुङ्गा हान्दाखेरि कुदाएर होइन, अब त्यो त्यही सिकेको थियो नि त, आन्दोलन भन्ने बित्तिकै ढुङ्गा हान्ने होइन। अनि हामीले त्यो कुरा चाहिँ हामी सिटिभिटीमा गएर अनि केपी ओलीलाई भेटेको थियो त्यतिखेर। केपी ओली यस्तो यस्तो पावरफुल थियो नेता हुनुहुन्न थियो क्या त्यतिखेर चाहिँ। केपी ओली चाहिँ यो माधव कुमार नेपाल चाहिँ त्यहाँको अध्यक्ष होइन, ठिकै नेता हुनुहुन्थ्यो क्या। अनि ल उहाँले के भन्नुभएको थियो भने केटा हो होइन, तिमीहरूको कुरा जायज छ भनेर म पनि थिएँ क्या त्यहाँ। अनि केपी ओलीले अब केपी ओलीलाई त्यतिखेर कसैले चिन्दैन थियो क्या, केपी ओली त्यस्तो खतरा होइन, यस्तो अहिलेको जस्तो केपी बा भनेर फेमस थिएनन् क्या। अनि केपी ओलीले के भन्यो भने ल अब तिमीहरूको माग पुरा हुन्छ, मैले भनिदिएको छु होइन, यो कुरा जायज पनि छ। अब आखिर यो हेल्थबाट पढेपछि एक स्टेप तिमीहरूले केही साइन्सको क्राइटेरिया पुर्याएर केही कोर्स गरेर तिमीहरूले पढ्न पाउँछौ भन्नुभएको थियो क्या एउटा भाषणमा होइन। त्यो कुरा लागु पनि भयो क्या। अनि मलाई त्यो कुराले मजा पनि लाग्यो। अब अनि पछि त्यो पारित भयो होइन। अनि त्यसपछि 3 महिने कोर्स गर्नुपर्ने, फेरि त्यो फेरि साइन्सको नपुगेको जति जुन हेल्थ एसिस्टेन्टमा हामी पढ्छौँ नि फर्स्ट सेकेन्ड इयर हो, फर्स्ट इयरमा हो, त्यो नपुगेपछि फेरि 3 महिना कोर्स गरेर त्यो पास भएपछि चाहिँ बल्ल अनि हामी आइएको +2 साइन्स इक्विभ्यालेन्ट भयो क्या। अनि
कहाँ गएर पढ्नुभयो त्यो 3 महिनाको चाहिँ?
त्यो तल उसमा नि त्यो त्रिपुरेश्वरको एउटा स्कुलमा के त्यहाँ एउटा स्कुल छ क्या त्रिपुरेश्वरमा, कस्तो नामै बिर्सेँ, हो त्यहीँ विश्वनिकेतन हो, विश्वनिकेतन भन्ने स्कुलमा पढियो। अनि त्यहाँ 3 महिना पढेर एकदम टुप्पी कसेर पढेको त्यहाँ। फेरि त्यो कस्तो भन्दा लाइफ डिसिजन गर्ने पढाइ पऱ्यो क्या, यदि फेल भयो भने एचएतिरै ढल्कियो होइन। अब त्यो एमबिबिएसको इन्ट्रान्स भन्दा पनि खतरा क्या हाम्रो लागि त, इन्ट्रान्स दिन नपाउने र पाउने क्या है। मेरो एकजना साथीको के भयो थाहा छ, त्यो प्र्याक्टिकलमा त्यो एउटा सरलाई त्यो नमस्ते नगरेर, त्यो एउटा सर थियो क्या त्यो विश्वनिकेतनको होइन, नाम त अब नभनौँ, मेरो साथीले कहिल्यै नमस्ते गर्दैन थियो क्या उसलाई, किनभने उसको नमस्ते गर्ने बानी पनि थिएन होइन। उसलाई प्र्याक्टिकलमा 8 नम्बर दिएको क्या 25मा, अनि उसले राम्रो ल्याएर पनि डाक्टर पढ्न नपाएको क्या। अनि पछि अब किन 8 दिएको भन्दा यसको आचरण ठिक थिएन, मलाई दिनु मन लागेन। उसले सब त्यो पिक्चरहरू पनि सब बनाउँथ्यो क्या, जस्तै बायोलोजीको सबै पिक्चरहरू बनाउँथ्यो, तर उसलाई 8 मात्र दिएर त्यस्तो पनि गर्छन् क्या टिचरहरूले, किनभने टिचरको पावर हो क्या त्यो चाहिँ।
उसको इच्छा ठुलो थियो डाक्टर बन्ने, ट्यालेन्ट पनि थियो क्या ऊ, तर उसको त्यो जुन नमस्ते नगरेको भनेर उसलाई 8 नम्बर दिएको। पछि हामी बुझ्न पनि गएको क्या, किन सर यस्तो अब लाइफै भयो यसलाई अब थप्न मिल्छ कि भनेको, मिल्दैन म दिन्न भनेको क्या।
तर हाम्रो पालामा चाहिँ मैले पनि हेल्थ एसिस्टेन्ट गरेँ, एउटै कलेजबाट भयौँ हामी होइन। हाम्रो पालामा चाहिँ त्यस्तो थिएन नि फेरि,
के थियो?
त्यो 3 महिनाको कोर्स लिनुपर्छ भन्ने थिएन कि।
ए सिधै त्यसमै कोर्स थपेको थियो होइन।
हो।
हो त्यो पनि हाम्रो माग थियो क्या त्यतिखेर, तर अब त्यो माग त थियो होइन, जस्तै यो अलरेडी थप्नुपर्छ, त्यो माग गर्दाखेरि फेरि हामी त अलरेडी पास आउट भयौँ नि त थियो।
तर एसएलसी पास गरेर जसले एसएलसी मात्रै 10 कक्षा मात्रै पास गरेर त एचए गर्नुभएको छ अहिलेसम्म, अब अहिले पहिलाको ब्याचसम्मलाई त अहिलेसम्म नि एसएलसी नै छ क्यारे, प्लस टूलाई चाहिँ अहिले पनि हाई स्कुल के भन्छ कुन त नेपालमा, अहिले मलाई थाहा छैन।
अहिले त एसई के के छ नि।
एसई भनेको 10 कक्षालाई नै भन्छ के, नर्मली 12 कक्षासम्म चाहिँ हाई स्कुल भनेर बाहिरको मान्यता हुन्छ। जसले एसएलसी सकेर हेल्थ एसिस्टेन्ट गर्नुभएको छ अथवा 3 वर्ष अरू कुनै कोर्स गर्नुभएको छ, उहाँहरूलाई यदि विदेश जानु छ अथवा विदेश जानुहुन्छ भने त्यो 3 वर्षको चाहिँ काम लाग्दैन। त्यो चाहिँ 2 वर्षलाई चाहिँ प्लस टू नै भनेर मान्दो रहेछ, अन्त 1 वर्ष चाहिँ प्र्याक्टिकल गरेको भनेर अथवा कुन कुन सब्जेक्टमा गरेछ 3 वर्षको, त्यो 1 वर्षको चाहिँ प्र्याक्टिकल चाहिँ दिन्छ, तर 2 वर्षकोलाई चाहिँ यतै हाई स्कुलतिरै राख्दो रहेछ।
हो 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 जस्तै तर यस्तो रहेछ क्या, अब हामीले चाहिँ के सोध्नु पऱ्यो भने हेल्थ एसिस्टेन्ट भनेको अब हाम्रो पालासम्म यो विदेश जाने, अस्ट्रेलिया युरोप जाने भन्ने जुन पढ्ने बेलामा थिएन क्या, आफ्नै देशमै सेवा गर्ने होइन।
त्यो चाहिँ मेरो एक्सपिरियन्स।
जस्तै हामीले किन एचए पढेको भने यो विदेश आएर काम गर्छु भन्ने त एक पिचकी पनि थिएन क्या। गाउँमा सिएमएहरूले काम गर्थे होइन, सिएमएहरूले त हाम्रोलाई उपचार गरेर हामी यतिको भयो नि त, भनेपछि यिनीहरूभन्दा एक स्टेप ठुलो हुन्छ होइन, यो हेल्थ पोस्ट त हामीले चलाउनु पाइन्छ भनेर त्यो उद्देश्यले मैले एचए पढेको। हाम्रो साथीहरूले पनि त्यही हो, जस्तै हामी हुम्ला जुम्ला फर्किने, हाम्रो हुम्ला जुम्लामा त बिरामीहरू मरिरहेछ नि त त्यो साधारण उपचार नभएर, भनेपछि केही न केही जस्तै बच्चालाई निमोनिया डायग्नोस गर्न सकियो अर्थात् रिफरै गरेर काउन्सिलिङ गरेर ठाउँमा पुर्याउन सकियो भने पो राम्रो हुन्छ भनेर चाहिँ हामीले एचए पढेको हो क्या। एचए पढेर होइन म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु, त्यहाँ गएर हेल्थ काम गर्छु भन्ने त सोचै थिएन। जब अब यो आन्दोलन नेपालमा भयो नि, गणतन्त्र आयो नि, हो त्यसपछि चाहिँ अब जब पास आउट भयो नि, पास आउट भएपछि चाहिँ चलन चल्यो क्या। जस्तै हामी जब 2011मा पास आउट भयो, अनि त्योभन्दा अगाडि त हाम्रो त्यो सिनियरहरूको पनि त्यस्तो सोच हुँदैन थियो क्या, यस्तो कहाँ अहिले सबै अहिलेको बच्चाहरू त सबै विदेश जाने, जापान जाने, कोरिया जाने भन्ने हुन्छ नि, त्यतिखेर थिएन नि। त्यतिखेर त आफ्नै गाउँ फर्किने हो भन्ने सोचले चाहिँ हामी एचए पढेको हो क्या।
त के हो भने जस्तै अब पढेर सकेर जागिर पाइँदैन, त्यही भएर मान्छे अर्को अप्सन खोज्छ भन्ने हो कि। अब पैसा त मैले 6,000 कमाउँथेँ, अर्कोले हस्पिटलमा गर्थ्यो होला 10,000 कमाउँथ्यो होला, अर्कोले अरू कुनै ठाउँमा गर्थ्यो होला 15,000 कमाउँथ्यो होला, त्यो छुट्टै पाटो भयो। काम पाउने त्यो त पढिसकेपछि जब आफूसँग डिग्री आउँछ त्यसपछि त म काम खोज्छु भनेर मान्छेलाई एउटा होप अनि काम पाउने पनि त अवस्था हुनु पऱ्यो नि होइन, त्यो चाहिँ छैन क्या।
हो जस्तो होइन हो, तर हाम्रो पालामा चाहिँ होइन जस्तै 4वटा मात्र कलेज थियो क्या काठमाडौँ भ्यालीमा, अनि यो बुटोलतिर एउटा थियो, अनि धरानमा एउटा थियो क्या, अनि त्यति हो क्या कलेजै जम्मा। यो हेल्थ एसिस्टेन्टको धेरै कलेजै थिएन। पहिला पहिला यो के अरे वीरहरूमा टिचिङहरूबाट हेल्थ एसिस्टेन्ट उत्पादन गर्थ्यो अरे, अनि त्यो बिचमा बन्द भएको थियो क्या। अनि जम्मा 4वटा कलेज काठमाडौँमा, अनि बाहिर दुईवटा, 6वटा कलेज थियो क्या, 6वटा। अनि धुलीखेलमा पढाइ हुन्थ्यो कि केयुमा, हो 7वटा। अनि 7वटाबाट निकालेको हाम्रो पालासम्म चाहिँ जागिर पाइन्थ्यो क्या खाएको भए। अनि त्यही भएर मेरो साथीहरू त अहिले धेरै लगभग हामी 40जनामा 15-20जना त सरकारी जागिर छन् क्या। अहिले आठौँ बढुवा भएर त्यो आठौँ अधिकृत डक्टरको बराबर तलब खान्छन्। अनि पुरै त्यो ट्रेनिङ यति धेरै लिएछन् कि तिनीहरूले ट्रेनिङ लिँदा लिँदा तिनीहरूको आफै बढुवा हुँदो रहेछ क्या, त्यो हेल्थमा चाहिँ कति वर्षमा आफै बढुवा हुँदो रहेछ क्या। अनि अरू जुन नपढेको छ नि, त्यो जुन सरकारी नखाने छन् नि, ती पनि सबै कोही डाक्टर भएछन्। अनि एकजना मेरो एउटा बेस्ट साथी चाहिँ फार्मासिस्ट भएको छन् क्या, जस्तै +2 गरेँ अनि ऊ डाक्टर भएनन्, फार्मासिस्टतिर गयो क्या। अहिले ऊ पनि फेरि क्यानाडै आयो क्या। भनेको हाम्रो पालासम्म चाहिँ त्यस्तो फ्रस्टो हुने बेला चाहिँ थिएन। जब डिस्क्रिप्सन नेपालमा राम्रो नभएर हो क्या। जस्तै अब हेल्थ एसिस्टेन्टले के गर्ने भन्दा जस्तै विदेशतिर हुँदो रहेछ नि त, जस्तै फिजिसियन एसिस्टेन्टले यो गर्ने होइन, मेडिकल एसिस्टेन्टले यो गर्ने भन्ने जुन छैन क्या नेपालमा। जस्तै अब हेल्थ एसिस्टेन्टले पनि जस्तै डक्टरले बिरामी आउनु अगाडि बिपीहरू लिने, प्रत्येक ओपिडीमा एउटा हेल्थ एसिस्टेन्ट राख्ने त्यो चलन हुनु पऱ्यो नि त। अब त्यहाँ नेपालमा त के हुन्छ भने त्यो हस्पिटलमा कोही आफन्त ल्याएर राखिदिने होइन, एएनएम लगाएर डक्टरको अफिसमा राखिदिने होइन, अब सिएमए लगाएर राखिदिने, हेल्थ एसिस्टेन्ट राख्नु पऱ्यो नि त। एक स्टेप मुनिको मान्छे राख्यो भने पो राम्रो हुन्छ त होइन। अब त्यो क्वालिटी सर्भिस नभएको कारणले चाहिँ नेपालको त्यो हेल्थ एसिस्टेन्टको जुन त्यो खपत नभएको क्या। अब फेरि कस्तो छ भने नेपालमा हेल्थ एसिस्टेन्टको जागिर चाहिँ सिधै एउटा गाउँलाई हेर भनेर छोडिदिएको छ क्या, एकदम डेन्जर क्या। जस्तै ओखलढुङ्गा जिल्ला भयो होइन, ओखलढुङ्गा जिल्लाको रामपुर गाउँ मेरो होइन, त्यहाँ एउटा हेल्थ पोस्ट छ क्या। त्यो हेल्थ पोस्टमा त्यहाँको अहिलेको मुख्य को भन्दा हेल्थ एसिस्टेन्ट। भनेको मतलब सारा गाउँलाई हेल्थ एसिस्टेन्टको अन्डरमा उपचार गर्नु पऱ्यो क्या। अब उता के भयो भन्दा हेल्थ एसिस्टेन्टको काम के भयो भन्दा कोही बिरामी अब लडेर आयो होइन, हात भाँचियो, ऊ अर्थोपेडिक सर्जनै भयो त्यहाँको, किनभने उसैले छोयो नि त पहिलो बिरामी त, उसैले सल्लाह दिनु पऱ्यो, काप्रो बाँध्ने पनि उही क्या। अब कोही गर्भवती भयो होइन, गर्भवती हुँदाखेरि सारा अब त्यो एएनसी चेकअप त्यही एचएले गर्यो क्या, ऊ त अब गाइनेकोलोजिस्ट पनि भयो, उस्तै पऱ्यो भने डेलिभरी पनि त्यहीँ गर्नु पऱ्यो क्या, उसकै अन्डरमा होइन। अब त्यो कति रिस्की छ नि त होइन। जस्तै हेल्थ एसिस्टेन्टले डेलिभरी गराउँछ क्या नेपालमा होइन, त्यो पनि एकदम भाग्यको कुरा क्या। नेपाल भनेको जस्तै अब सहर मात्र भनेर भन नि त, पोखरा बुटोल काठमाडौँ मात्र भनेर भन क्या, ओखलढुङ्गा रामपुर पनि भन्नु पऱ्यो नि त होइन। त्यहाँ के छ त भन्दा एकदम रिस्की काम एचएले गर्छ क्या, तर त्यो राम्रो त भन्नु खोजेको होइन क्या। जस्तै अब सारा गाउँको बिरामी बच्चा बिरामी हुँदा उसलाई पहिला दिने औषधि दिने मान्छे हो भनेपछि ऊ के भयो, पेडियाट्रिसियनै उही। अब पिलो आयो होइन, पिलो आयो भने फुटाउने मान्छे उही, सर्जन पनि उही। भनेपछि नेपालमा जस्तै हामीले के सोच्नु पऱ्यो भने डेमोक्रेसीमा त जनता बराबर होइन, हाम्रो देश त डेमोक्रेसी होइन आएको, के लोकतन्त्र आएको नि त। भनेपछि सबै जनता बराबर भएपछि त स्वास्थ्य सेवा पनि सबैले एउटै हुनु पऱ्यो नि त। अब ल त्यही एचएको बुढी बिरामी हुँदाखेरि कहाँ एचएले हेर्छ र, तुरुन्त उसलाई त थाहा छ नि त मैले कति हेर्न सक्छु होइन। भनेपछि ल म पनि एचए हो क्या, म एचए भएपछि मैले कति आउँथ्यो भन्ने कुरो त मलाई थाहा छ नि त, ढाँट्नु भएन नि त होइन। भनेपछि मेरो घरको कोही सदस्य भयो भने त म त होइन काठमाडौँ लानु, म त उपचार गर्दिनँ भन्छु नि त, किन भन्दाखेरि मलाई थाहा छ नि त ल यसपछि यो कम्प्लिकेसन आउँछ भनेर होइन। भनेपछि हो हाम्रो देशमा सारा त्यो हेल्थ एसिस्टेन्टलाई गाउँ गाउँमा पठाएर तिनीहरूलाई वरिष्ठ डाक्टर बनाएको क्या, नेपालको नीति नै त्यस्तो भयो क्या। किन भन्दाखेरि जस्तै यहाँ विदेशतिर के छ त, कोही बिरामी आयो भने ल प्राइमेरी केयर फिजिसियनसम्म राख्न मिल्छ क्या गाउँमा होइन, त्यसले बरु छुट्याउने हो नि त। अब एचए राखेको छ, अनिखेर एचए राख्नुपर्ने ठाउँमा चाहिँ डाक्टरको बुढी राखेको छ क्या, किनभने एउटै अफिसमा काम गर्नु पऱ्यो क्या, ऊ ताकि त्यो मेडिकल उनी होइन क्या। डाक्टरले के गर्छ भने त्यो बिपिसिपी नाप्न लाउने मान्छे त के हो के हो, सेतो कोट लगायो कि त्यसलाई केही चेक जाँच नहुने होइन। अब आफ्नै बुढीले औषधि दिएछ, फार्मेसीमा पनि उसैले राखेछ, अनि किन भन्दाखेरि अब उसले बुझाउँछ यो यो औषधि देऊ भन्छ, दिन्छ होइन। नेपालमा होइन जस्तै हेल्थलाई राम्रो बनाउन, हेल्थ सर्भिसलाई राम्रो जनतालाई दिन त त्यो वडै पछि होइन अनि गाउँै पछि हेल्थ पोस्ट पनि चाहिँदैन क्या। किनभने अब नेपालको जो पपुलेसन वाइज जाने हो नि त, जस्तै विदेशतिर के हुन्छ डक्टर पेसेन्ट रेसियो हेर्छ नि त, जस्तै प्रत्येकमा त्यो हेल्थ पोस्ट राखेर बिरामीलाई कन्फ्युज हुँदो रहेछ क्या।
हो
जस्तै होइन मान्छे रुखबाट लड्यो, अब हेल्थ पोस्ट रुखबाट हेल्थ पोस्ट कति मिनट लाग्छ पुग्न भन्दा आधी घन्टा लाग्छ क्या, रुखै नेरी त हेल्थ पोस्ट हुँदैन नि त। अब हेल्थ पोस्ट लगेर पनि के गर्छ त, त्यहाँ एउटा पट्टी बाँधिदिन्छ, फेरि अस्पताल जा भन्छ क्या। अब त्यहाँदेखि हेल्थ पोस्ट पुऱ्याउन पनि फेरि मान्छे बटुलेर लाँदाखेरि कति मिनट लाग्यो, फेरि त्यो मान्छे बटुलेर एक घन्टा लाग्यो होइन।
हो
अनि हेल्थ पोस्टमा फेरि त्यो पट्टीसट्टी बाँध्नलाई पनि फेरि अर्को कति लाग्यो, आधी घन्टा लाग्यो होइन। गर्ने त केही पनि होइन नि त त्यसले। जस्तै लाइफ सेभिङ काम गर्नै सक्दैन क्या, किनभने लाइफ सेभिङ काम भने के हो, एबिसी मेन्टेन हो क्या, एयरवे ब्रिदिङ सर्कुलेसन कसरी मेन्टेन गर्छ त हेल्थ पोस्टमा। एयरवे गर्नलाई ल बिरामीलाई साँच्चीकै सास अड्क्यो भनेदेखि इन्टुबेट गर्न सक्ने जनशक्ति हुँदैन होइन होइन। अनि अब ब्रिदिङलाई त्यो सिपिआर दिन राम्रोसँग जान्ने मान्छे हुँदैन होइन, सिपिआर दिएर पनि के गर्ने त्यो हेल्थ पोस्टमा। अब त्यो भेन खोलेर एउटा सलान दिएर पनि त्यो कति एमाउन्ट कसरी दिने भन्ने कुरो त्यो क्यालकुलेसन गर्नै आउँदैन क्या। अनेस्ट कुरा जस्तै त्यहाँको हेल्थ पोस्टको इन्चार्जलाई जस्तै एउटा मान्छेको शरीरमा कति फ्लुइड चाहिन्छ, अब यसलाई कति फ्लुइड दिने भन्ने कुरो पनि त्यो केही पनि होइन क्या, एउटा सलान जोडिदिने हो पठाइदिने हो क्या। जस्तै सलान जोड्दाखेरि त देखियो ओहो मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि सलान त गयो, तर त्यो मान्छेको कति फ्लुइड लस भयो, अब त्यसलाई कति फ्लुइड दिने होइन, कुन फ्लुइड दिने त। जस्तै मान्छे रुखबाट लड्दा पनि आरएलए हाल्दैछ होइन, उस्तै पऱ्यो भने डिएनएस हालिदिन्छ क्या, उस्तै पऱ्यो भने त D5 हालिदिन्छ क्या होइन।
हो।
के फ्लुइड दिने भन्ने कुरो पनि थाहा छैन। अनि भनेपछि मान्छेलाई त्यो त्यहाँ हेल्थ पोस्ट पुर्यायो, फेरि अस्पताल लग्यो, गर्दाखेरि दोहोरो खर्च, टाइम वेस्ट भयो क्या।
त्यो त्यो त अलिक परको कुरा भयो, त्यो त बरु उनीहरूले जान्न बुझ्न सक्ने पनि कुरा भयो होइन। मेन कुरा त त्यो मान्छेलाई बचाउनलाई सिपिआर कसरी गर्ने भन्ने नै हेल्थ केयर वर्करलाई पनि थाहा छैन क्या दाइ। हजुरले हजुरले हेल्थ असिस्टेन्ट गर्दाखेरि कतै याद गर्नु त हामीले नेम्समा पढ्दाखेरि कतै क्लासमा कुनै कुनै बेला भन्यो होला, त्यो त फरक कुरा हो।
छैन अब।
तर एक्चुअली त्यो डमी ल्याएर यसरी सिपिआर गर भनेर प्र्याक्टिस गराएर तिनीहरूलाई त रेडी गराउने हो नि त, रेडी टु फाइट भन्ने हो नि त होइन।
त्यस्तो गराएको हजुरले कहीँ एक्सपिरियन्स गर्नुभयो त?
एक्सपिरियन्स होइन हौ, मैले त्यो ओखलढुङ्गामा मिसन हस्पिटलमा काम गर्दा त्यो एमएलपी भन्ने एउटा तालिम हुँदो रहेछ क्या, मिड लेभल प्र्याक्टिकम भन्ने। त्यहाँ तालिम गर्न आउने भनेको 15 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष जागिर खाएका त्यो उहरू आउनुहुन्थ्यो कि अयबहरू। अनि उहाँहरूलाई ल राम्रोसँग कसरी हात धुने त राम्रोसँग ल गरौँ न त अब यो किताब अनुसार भन्दाखेरि पनि छैन क्या त्यो किनभने गाउँमा प्र्याक्टिकल तपाईँले पढ्न त कहिले पढेको 20 वर्ष अगाडि होइन, अब गरिरहेको के छ भन्दा त्यो आफ्नै तरिकाले क्या। अनि त्यो किताब अनुसार त केही पनि लागु हुँदैन क्या। अनि अब जस्तै उहाँहरूले सलान दिनुहुन्छ होइन, तर त्यो सलान बुक अनुसार जस्तै कुन बिरामीलाई जस्तै डायरिया भयो के दिने, आरएल दिने भन्नुहुन्छ होइन, अब त कसरी दिने क्यालकुलेसन गर्नै आउँदैन क्या अनेस्टली क्या। जस्तै हालिदिने हो क्या, जस्तै बच्चा बिरामी भयो भने पनि त्यही सिधै राखिदिने हो, अनि हेर लास्टमा गर्ने रिफरै हो क्या। अनि रिफर गर्नलाई किन अस्पतालमा लगानी गरेको क्या सरकारले? अनि नेपालमा होइन जस्तै अहेब सिनियर अहेबको र मेडिकल एमडी गरेको डाक्टरको तलबको अन्तर कति छ थाहा छ? सरकारी रेट 20,000 पनि छैन क्या, 20,000 पनि छैन। जस्तै 20,000 महिनाको फेरि दिनको कुरा गरेको छैन मैले। जस्तै एमडी गरेको डाक्टरको तलब ल 70,000 होला, त्यो सबै थोक काटीकुटी गर्दा 8 लेभलको सिएमएलाई 50,000 तिर्नुपर्छ सरकारले होइन। 20,000ले गर्दा नि जस्तै एकदम उनीहरू यो जस्तै नीतिगत क्राइम जस्तो भएको छ क्या, जनताले बुझेकै छैन क्या। अनि सरकारले एमडी डाक्टर लान सक्दैन भन्छ नि होइन, तर ठिक छ डक्टर बनाउनु अलग कुरो हो क्या, तर हरेक हेल्थ पोस्टमा एमडी डक्टर चाहिन्छ चाहिँदैन त? चाहिन्छ नि। किन भन्दाखेरि अब अहिले 21औँ शताब्दीमा उपचार गर्न जस्तै म त एउटा उदाहरणै दिन्छु क्या, तपाईँ गाउँमा हुनुहुन्छ होइन, भलिबल खेल्नुभयो, भलिबल खेल्दाखेरि दर गरी सर्ट लाग्यो, अब सर्ट लाग्दाखेरि हात दुख्यो ल, अब हेल्थ पोस्ट जानुभयो, हेल्थ पोस्टमा एक्सरे नै छैन क्या होइन, ल जनशक्तिको कुरै छोड्नु क्या, ल भनेपछि एक्सरे नै छैन भनेपछि कसरी उपचार हुन्छ त त्यहाँ? त्यो रिफरै त भयो नि होइन। रिफर त अब ल सिधै अहिले त सबै पढे लेखेका छन्, 10 कक्षाको बच्चा पनि स्मार्ट छ पहिलाको त्यो जमानामा पास गरेको र 20 वर्ष काम गरेको भन्दा बरु तिनीहरूलाई जस्तै स्कुलमै क्या हेल्थ विषय पढाइ हुन्छ नि, त्यहीँ व्यवहारिक हेल्थ टिप्सहरू दिनु पऱ्यो क्या। जस्तै मर्क्यो भनेदेखि भाँचिएको लक्षणहरू के के हो त्यो त समग्रमा त दिन सकिन्छ नि। जस्तै हात भाँच्यो भने के के लक्षण हुन्छ त, जस्तै चलाउन गाह्रो हुन्छ होइन, सुन्निन्छ होइन, अनिखेर होइन त्यसको लस अफ फङ्सन हुन्छ, के त्यसले गर्नुपर्ने काम गर्न सक्दैन भनेपछि त्यसैले अनि के गर्ने त उपाय भन्दा कम्तीमा एउटा चाहिँ केही सपोर्ट उपचार गरेर होइन, अर्थात् केही गरेर चाहिँ अस्पतालसम्म लानुपर्छ भन्ने ज्ञान दियो भने त त्यो बच्चाले नै आफ्नो घरको मान्छेलाई दिन्छ नि त। अब त्यो अयब खोज्न कहाँ जानु होइन, अयब खोजेर पनि आखिर उसले गर्ने के हो त, रिफरै हो। इभन मेडिकल अफिसरले पनि के गर्छ र, रिफरै त गर्ने हो नि। किन भन्दाखेरि त्यहाँ चाहिँ एक्सरे चाहिन्छ, एक्सरे छैन, अब ल एक्सरे ल बिरामीको होइन एकदम शून्य जस्तो लाग्यो, रगतै भित्र इन्टरनल ब्लिडिङ भयो, ल यसको हेमोग्लोबिन नापौँ न त भन्दाखेरि ल्याबै छैन क्या हेल्थ पोस्टमा, ल्याबै छैन। अनि ल्याब नभएपछि कसरी फ्लुइड दिनु क्या होइन। ल जस्तै तपाईँलाई काहीँ लड्नुभयो, यहाँ तिघ्रामा चोट लाग्यो, तर यहाँ ल त मानिलिउँ इन्टरनल ब्लिडिङ होला, भुँडीमै काहीँ कसैले एक मुड्की हान्यो, यसलाई त इन्टरनल ब्लिडिङ भयो कि जस्तो लाग्यो भने अरू केही होइन क्या, जस्तै सिटी एमआरआईको कुरो होइन नि त, जस्तै हेमोग्लोबिन नाप्ने ऊ पनि छैन क्या, ल्याबै छैन क्या हेल्थ पोस्टमा। अनि ल्याब बिना कसरी चाहिँ त्यो उपचार गर्नु क्या। अनि अर्को कुरो के छ भने नि नेपालमा हेल्थ पोस्टमा डेलिभरी गराउन अनुमति दिएछ क्या, कति रिस्की काम छ क्या, आमा बच्चा दुइटैको ज्यान जोखिम क्या। किन भन्दाखेरि हेल्थ पोस्टमा एउटा अहिले मोनिटर दिएको रहेछ क्या, त्यो फिटल हार्ट रेट नाप्ने, अनि त्यसमै राखेर फिटल हार्ट रेट नाप्ने रहेछ होइन। तर त्यो कसले नाप्छ थाहा छ? त्यो सिएन हँदै गए स्टाफ नर्सहरूले नाप्नु हुँदो रहेछ क्या। अनि उहाँहरूले त्यो सिफालिक छ कि ब्रिज छ कि भन्ने कुरो हेर्नु हुँदो रहेछ। त्यो त सिधै इलिगल काम हो नि त, किनभने त्यो त रेडियोलोजिस्टले पो दिनु पऱ्यो त होइन र।
त्यही त।
जस्तै सबै जनता एउटै हुन् भने त रेडियोलोजिस्टले नापेर गाइनेकोलोजिस्टले पो सल्लाह दिनु पऱ्यो त। सिधै त्यो एएनएमहरूले सिधै भुँडीमा जोड्छ क्या, अनि जोडेर ए तपाईँको बच्चा त सुल्टो रहेछ, तपाईँको बच्चा उल्टो रहेछ, ल सुल्टो यहीँ डेलिभरी हुन्छ भन्छ क्या। अब अर्ध आधी नलेज भने कति डेन्जर छ होइन होइन। अनि हेर त्यसपछि अब डेलिभरी गराउनलाई को छ त बेस्ट भन्दा त्यही एचए छ क्या। अब एचएले जस्तै कस्तो हुन्छ भन्दाखेरि नि, तपाईँ अब फुटबल त जसले नै खेल्छ नि होइन, त रियल म्याच खेल्ने त अलिकति किन मेसी चाहियो त, किन रोनाल्डो चाहियो त होइन। भनेपछि फुटबल जस्तै सधैँ हुँदा नर्मल डेलिभरी त घरमै पनि त हामी पहिला त जन्मेकै हो नि त। तर अहिले 21औँ शताब्दीमा आमाहरू किन मर्छन् भन्दाखेरि नि यही लापरवाहीले हो क्या। जस्तै अब कम्प्लिकेसन आयो भने म्यानेजमेन्ट गर्न सक्छ त, कहाँ सक्छ त नि। अब जस्तै डेलिभरी कस्तो ठाउँमा हुनुपर्छ भने जहाँ के अरे जतिखेर पनि अपरेसन गर्न सक्ने डाक्टर हुन्छ क्या। अपरेसन बच्चा निकाल्ने मात्र डक्टर भएर हुँदैन क्या, त्यहाँ ब्लड ट्रान्सफ्युजनको ब्लड ब्याङ्क पनि हुनुपर्छ। अनि अर्को कुरो यदि पाठेघरबाट रगत कन्ट्रोल भएन भने पाठेघर निकालेर फाल्न सक्ने जनशक्ति हुनुपर्छ क्या। भनेको हिस्टेरेक्टोमी पनि गर्नुपर्छ। कहिलेकाहीँ 5वटा बच्चा पाइसकेको महिलाको अपरेसन गर्नु पऱ्यो भने रगत नरोकेर पाठेघरै निकालेर फाल्नुपर्छ। भनेपछि त्यो लेभलको जनशक्ति भएको ठाउँमा पो डेलिभरी गराउनुपर्छ त। तर हाम्रो नेपाल सरकारले सरकारी स्तरमा कहाँ दिएको छ त डेलिभरी गराउने ठाउँ भन्दा हरेक हेल्थ पोस्टमा दिएको छ। त्यो हेल्थ पोस्टहरूमा त्यो बर्थिङ सेन्टर राखेको छ पुरा नाम। अनि त्यो बर्थिङ सेन्टरमा जम्मा एउटा के छ भन्दा एउटा त्यो हुन्छ नि लिथोटोमी पोजिसनमा बस्ने एउटा बेड छ। अनि कसले गराउँछ भन्दा तिनी एएनएमहरूले गराउँछन्। जिपी भन्ने हुन्छ नि, जिपी डक्टरहरू चाहिन्छ, उहाँहरूले चाहिँ अनि लेभल पनि कहाँ अनुसारको ट्रेनिङ दिने त नि। अनि हेल्थ एसिस्टेन्टलाई डेलिभरी गराउने ट्रेनिङै दिने होइन रहेछ क्या, गाइनेकोलोजिस्टै चाहिँदो रहेछ क्या। मैले चाहिँ आँखाले देखेको त्यो, मैले मिसनमा काम गर्दा 22 वर्षको आमा माने भन्ज्याङ भन्ने एउटा गाउँबाट ल्याउँदा हेल्थ पोस्टमा डेलिभरी गराएको ब्लिडिङ भएर बाटोमा बितेको क्या। भनेको हाम्रो समाज कहाँ गयो त होइन। अनि पछि त्यो आमा बितिसकेपछि चाहिँ पुरा नेताहरू आएर के भयो के भयो होइन, किन यस्तो बित्यो भन्यो क्या। भनेपछि 22 वर्षको आमा अहिलेको जमानामा बित्नु भनेको के भन्दाखेरि त्यो चाहिँ हेल्थ पोस्टमा डेलिभरी गराएर, अब हेल्थ पोस्टमा डेलिभरी गराउने त्यो उसको पनि गल्ती छैन क्या, त्यो एएनएमको गल्ती छैन क्या, किनभने सरकारले अनुमति दिएछ क्या त्यहाँ डेलिभरी गराऊ भनेर। कि त यो हेल्थ पोस्ट पुरै खारेज गर्नुपर्छ क्या, हेल्थ पोस्ट खारेज गरेर एउटा नन रिफरल हस्पिटल बनाउनुपर्छ जिल्लामा। जस्तै 75वटा हस्पिटल हुनुपर्छ प्रत्येक, जस्तै अहिले नेपालमा 77वटा जिल्ला छ होइन, 77वटा जिल्लामा सबै स्पेसलिस्ट भएको हस्पिटल बनाउनुपर्छ होइन। बरु एउटा गाउँ नै जस्तै जग्गा हुन्छ नि अलिकति सबै थोक मिलेको एउटा जग्गा किनेर नयाँ सुरु गर्नुपर्छ क्या। जस्तै प्रत्येक वडामा हेल्थ पोस्टलाई अपग्रेड गर्नु पर्दैन, बरु त्यो हेल्थ पोस्टमा अपग्रेड गर्ने लगानीले प्रत्येक स्कुलको बच्चाहरूलाई, किनभने आखिर भोलि गएर त्यही बच्चा त हेल्थमा डक्टर हुने हो, कोही इन्जिनियर हुने हो होइन। भनेपछि त्यही बच्चालाई नै ट्रेनिङ दिनुपर्छ कि जस्तै आमा बालाई यस्तो भयो भनेदेखि जस्तै अर्थात् +2 पढ्ने विद्यार्थीलाई दिनुपर्छ क्या। +2 पढ्ने पनि त गाउँमा हुन्छ नि क्याम्पस, अर्थात् +2 पढ्ने लेभलको बच्चालाई चाहिँ बेसिक हेल्थ जस्तै इमर्जेन्सीमा के गर्ने क्या, जस्तै सिपिआर कसरी गर्ने होइन, अनि हेर कम्प्लिकेसन बच्चाहरूलाई जस्तै निमोनिया भयो भने पनि कसरी थाहा पाउने भनेर बरु हेल्थकै डक्टरहरूले गएर 2-4 दिन क्लास लिनुपर्छ क्या हेल्थ। किनभने हेल्थ पढाउने डाक्टरले नि दियो भने पुरै गाउँलाई नै उक्साउनु पर्ने। जस्तै टिबी लाग्यो होइन, घरमा हजुरबालाई टिबी लागेको कुरा +2 पढेको छोराले थाहा पाउनु पर्दैन त, नातिले थाहा पाउनु पऱ्यो नि त। जस्तै मेरो बा कन्टिन्यू 15 दिनदेखि खोकेको खोके खोकीमा रगत देखिरहेको छ भनेपछि +2 पढेको छ नाति भनेपछि त्यसले अनुमान गर्नु पऱ्यो कि मेरो हजुरबालाई त टिबी पो हुनसक्छ कि होइन, किनभने त्यो व्यवहारिक कुरा हो नि त। त्यसलाई त्यो त्यति भन्नलाई किन अयब कहाँ जानु पऱ्यो, आखिर अयबले पनि त गर्ने केही होइन त्यो आखिर होइन। अयबले गर्ने भनेको त आखिर उसले रिफर हो नि त, भनेपछि नातिले नै डक्टर कहाँ रिफर गर्नु पऱ्यो क्या होइन। अनि त्यो त अलिकति कस्तो भन्दा जोक जस्तो भएको छ क्या, डाक्टर बन्नु त सजिलो छैन नि त। यत्रो 5 वर्ष एमबिबिएस गर्नु पऱ्यो, फेरि कति तयारी गरेर यत्रो यत्रो किताब पढेर फेरि एमडी हुनु पऱ्यो। अनि उपचार गर्ने बेलामा चाहिँ जनताले चाहिँ अनि त्यो बिचरा त्यो हेल्थ एसिस्टेन्टलाई पुरैको कन्सल्टेन्ट बनाएको छ नि त गाउँमा होइन। त्यो चाहिँ नीतिगत रूपमा क्या फेरि। भनेपछि हाम्रो देश कति पछाडि छ त,
एन्टिबायोटिकको कुरा गरौँ न नेपालमा जस्तै एन्टिबायोटिक चाहिँ होइन, प्रत्येक फार्मेसीले प्रत्येक हेल्थ पोस्टले पनि 2 पिस 3 पिस 4 पिस दिएर जाने। अनि अन्त अस्ति मैले अस्ति लगभग एक महिना अगाडि मात्रै देखाएको थिएँ, बिबिसीको एउटा रिपोर्ट थियो कि नेपालमा चाहिँ एन्टिबायोटिक चाहिँ रेजिस्टेन्स भएर यसले काम गर्नै छोड्यो भनेर क्या।
हो नि।
त्यो एन्टिबायोटिक असाध्यै धेरै प्रयोग गर्छन् नेपालमा, के लाग्छ हजुरलाई यो कम्पेयर गरौँ न, जस्तै हामी अहिले अमेरिकामा छौँ होइन, अमेरिकामा एन्टिबायोटिक चाहिँ बिरामी भएर गएर पनि दिँदैन क्या। जस्तै म बिरामी भएर खोकी लाएर गएँ भने होम रेमेडी गर, पहिला घरको उपचार गर भनेर पठाइदिन्छ क्या। जस्तै अब घरमा तातो पानी खाने हो कि भाफ लिने हो कि हनी पानी बनाएर खाने हो कि अदुवा पानी बनाएर खाने हो कि होम रेमेडी गर 2 दिन 3 दिन जति, अनि निको भएन असाध्यै गाह्रो भने फेरि आइज भनेर पठाएको म आफैलाई रेकर्ड छ क्या। अनि एन्टिबायोटिक मात्रै होइन, अरू कुनै त्यसको त्यो जेनेरिक औषधिहरू पनि, जस्तै इक्जाम्पलको लागि आइब्रुफेन 600 mg भनौँ न, 400 mg भनौँ न, अझ दिँदैन क्या। नेपालमा चाहिँ असाध्यै धेरै एन्टिबायोटिक मात्रै दिने, त्यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले? त्यो के यो राम्रो पक्ष हो यो चाहिँ?
होइन नि, जस्तै यो त यसले त होइन, जस्तै एन्टिबायोटिक दिएपछि त कस्तो भन्दाखेरि देशकै हाम्रो जिडिपीलाई असर गर्छ नि। किन भन्दाखेरि हामीले त बनाउने होइन नि त, हामीले त बाहिरबाट ल्याउने त हो, सबै मोलिक्युलहरू बाहिरबाट ल्याएर तिर्ने हो। अनि अर्को कुरो चाहिँ कस्तो भन्दाखेरि एन्टिबायोटिकहरू बनाउँदाखेरि त्यो औषधिहरू बनाउने फेज हुन्छ क्या। अनि नेपालमा चाहिँ औषधिहरू बनिसकेपछि जस्तै इफेक्टिभ छ कि छैन भनेर टेस्ट पनि हुन्छ क्या। किनभने म आफै डाक्टर हुँदाखेरि एउटा नयाँ कम्पनी हो हजुर, यो यसले काम गर्छ कि गर्दैन, यो बिरामीहरूलाई दिनु न भन्दा यामारहरू आउँथ्यो क्या। अनि यो चलाउँदिनँ भन्दाखेरि होइन तपाईँलाई म यति दिन्छु नि त, एउटा फ्रिज किनिदिन्छु, गरौँ न हेरौँ तपाईँको बिरामी कस्तो हुन्छ होइन। अनि त्यो सबै इन्डियनहरू आउँथ्यो क्या। अनि के हुन्छ भन्दाखेरि नेपालमा नयाँ नयाँ कम्पनी खोल्ने त जबैलाई रहर हुन्छ नि त। अब जस्तै अमेरिकामा नयाँ एन्टिबायोटिक बनाउँछु भनेर खोल्नलाई त धेरै लगानी लाग्नु पऱ्यो, त्यो कहाँ टेस्ट गर्ने कुरो सबै क्लियर गर्नु पऱ्यो नि। अनि नेपालमा कस्तो हुन्छ भने जस्तै तपाईँले एउटा एन्टिबायोटिक अलरेडी बनिसकेको एमोक्सिसिलिन त छ नि त, तर आफ्नै एउटा ब्रान्ड बनाउन मन लाग्यो भने अनि तपाईँले प्र्याक्टिकल गर्ने ठाउँ फ्री छ क्या, कसैले चेक गर्ने होइन, अनि दिने क्या। अनि डाक्टरहरूलाई पनि प्रलोभन पार्ने, ल यो अनि ए निको भयो भनेपछि ठिकै छ, मऱ्यो भनेदेखि मऱ्यो होइन। भनेपछि एन्टिबायोटिक खपत त्यो कसरी किन भएछ धेरै भन्दा एउटा एक्सपिरियन्स पनि भइरहेछ क्या, एक्सपेरिमेन्ट जनतालाई नै एक्सपेरिमेन्ट क्या सिधै, अन्त एक्सपेरिमेन्ट भइरहेछ क्या।
एक्सपेरिमेन्ट।
अनि अर्को कुरो चाहिँ अब नदिउँ भने पनि कस्तो छ भन्दाखेरि नि, जस्तै कस्तो हुन्छ भने एउटा हर्ड इम्युनिटी भन्ने हुन्छ क्या। जस्तै अब त्यो किटाणुहरू पनि त्यस्तै भयो क्या। जस्तै म राम्रो डाक्टर बन्छु भन्न पनि गाह्रो हुन्छ क्या सबै अरू भएपछि। जस्तै तल्लो खेतमा पनि एकदमै धेरै किरा, माथिल्लो खेतमा पनि किरा, अब मेरो बिचमा मात्र म राम्रो खेत बनाउँछु भन्न गाह्रो छ नि त। हो, जस्तै हाम्रो सबै किटाणुहरू रेजिस्टेन्ट भइसक्यो क्या। जस्तै तपाईँले एन्टिबायोटिक नदिकन रुगाखोकी नि निको नहुने भयो क्या, किनभने थाहा छ कि त्यो अझ त्योभन्दा पनि अझ कडा एन्टिबायोटिक दिनु पऱ्यो क्या होइन। कडा भन्दाखेरि त्यसलाई इफेक्टिभ खालको अर्को दिनु पऱ्यो, नत्रदेखि निकै नहुने क्या। अनि त्यही भएर जस्तै अब तपाईँ राम्रो डाक्टर बन्नलाई त आफ्नो पेसा धान्नलाई त तपाईँले औषधि दिनु भने त बिरामीलाई त छिटै निको हुनु छ नि त। तपाईँले औषधि चलाउनु भन्यो भने तपाईँलाई त्यसले डाक्टरै भन्दैन क्या, किनभने कन्सेप्टै त्यस्तो भयो क्या हाम्रो देशमा चाहिँ। जस्तै बिरामीलाई निको चाहियो क्या, छिटो निको चाहियो। अब त्यो मान्छेले पछिसम्मको असरै बुझ्दैन, देशलाई कति घाटा परेछ भन्ने बुझ्दै बुझ्दैन। जस्तै सबै मोलिक्युल बाहिरबाट किनेर ल्याएर अब झिँगो मार्न बन्दुक पड्काउँदाखेरि मजा त मजै आयो, झिँगो त थिलिपितिली भयो नि त होइन। तर के पड्क्यो त? बन्दुक पड्क्यो। बन्दुक पड्काउनलाई त फेरि त्यो बन्दुकको त खर्च भयो नि त होइन, त्यो खर्च भयो, आवाज निस्क्यो भने जस्तै अरूलाई असर पर्यो।
त्यो डक्टरले गर्ने एन्टिबायोटिक त फरक, त्यो त हजुरले त्यो भित्रको त नराम्रो पक्ष त कति छन्। जस्तै मान्छेहरू हरेक दिन बिरामीभन्दा धेरै त्यो प्रचार गर्ने मान्छेहरू आएर स्याम्पल दिएर त्यही स्याम्पल बिरामीलाई दिएर त्यो अब त्यहाँबाट कमिसन कति आउँछ त्यो डक्टरहरू उहाँहरूलाई थाहा होला।
हो,
हजुर त्यसको एक्सपिरियन्स त्यो छुट्टै कुरा भयो होइन।
दिन्छ दिन्छ, मैले गरेको हो होइन। अब गर्नै पर्छ, नत्रदेखि जस्तै त्यसले अर्कालाई दिन्छ, अब उसले उता पैसा दिन्छ। अब नेपालमा डाक्टरको तलब कति छ र 70,000 पनि पुग्दैन होइन। अनिखेर मान्छेले के गर्छ भन्दाखेरि होइन, अब यो कमाइ त चाहियो नि त होइन, यता ऋण लागेको हुन्छ, ब्याज तिर्नु पऱ्यो, जसरी पनि कमाउने क्या। अनि निकाय जस्तै कसैले अनुगमन गर्ने निकाय नभएपछि कसले जे पनि गर्दा भयो भने खालि छाडा भयो क्या। जस्तै ल नेपालमा होइन कस्तो हुनुपर्छ भने नि, मेरो सोच चाहिँ जस्तै नेपाल मेडिकल काउन्सिलले सबै डाक्टरलाई कन्ट्रोल गर्छ होइन त। नेपाल मेडिकल काउन्सिललाई यति डक्टर छन् नेपालमा भन्ने कुरो उसले अप टु डेट डेली गर्नुपर्छ क्या। कसले छोडे देश होइन, को आज थपिए डक्टर, अनि यी डक्टरहरू कहाँ काम गरिरहेछन्, कतिमा काम गरिरहेछन् होइन। जस्तै उनीहरूले त त्यहाँबाट कन्ट्रोल गर्न सक्छ नि त। जस्तै कस्तो भन्दाखेरि प्राइभेट हस्पिटलमा डाक्टर जान्छ होइन, अनि प्राइभेट हस्पिटलमा डक्टर गएपछि तलब दिन्छ 20-30 हजार होइन, उनीहरूको अनुसार दिन्छन्। तर होइन, नेपाल मेडिकल काउन्सिलले के गर्नुपर्छ भने डक्टरलाई यति तलब दिनैपर्छ, अनि डक्टर पनि यो लेभलको क्वालिटीको हुनैपर्छ, अनि पो जनताले राम्रो सर्भिस पाउँछ त। भनेपछि जस्तै नेपाल मेडिकल काउन्सिलले डाक्टरलाई पनि कन्ट्रोल गर्नु पऱ्यो, डक्टरलाई कन्ट्रोल गर्नलाई अनि अस्पताललाई पनि कन्ट्रोल गर्नु पऱ्यो क्या। किनभने डक्टरले चलाउने हो नि त होइन, मेन त अस्पताल त डक्टरले चलाउने हो नि त, उपचार गर्ने त डाक्टरले हो नि त। अरू पनि छ, जस्तै नर्सिङले पनि आफ्नो फिल्डमा राम्रो गर्नु पऱ्यो, ल्याबले आफ्नो फिल्डमा राम्रो गर्नु पऱ्यो, तर जुन जुन अर्डर गर्ने मेन बिरामी ठोकिने त पहिलो त डाक्टर हो नि त। अनि त्यो नेपाल मेडिकल काउन्सिलले त्यो गर्दै गर्दैन, किन भन्दाखेरि उनीहरूकै त्यो जुन मेडिकल काउन्सिलको जुन हाकिमहरू छ नि तिनीहरूकै छ क्या प्राइभेट हस्पिटल जम्मै। अनि उनीहरू नि प्राइभेट हस्पिटलमा गएर जे पायो त्यही गर्छ, बिमै लागू गरिदिँदैन। जस्तै बिमाबाट नलिने एकैचोटि 800को मात्र टिकट लिने उनीहरू होइन। नेपाल सरकारलाई पनि टेर्दैनन् क्या तिनीहरूले, किनभने उनीहरू त्यो पोलिटिक्सबाट त्यहाँ जान्छन्। अनि कस्तो हुन्छ भन्दाखेरि नेपाल मेडिकल काउन्सिलको अध्यक्षहरू पोलिटिक्सबाट गए, अनि पोलिटिक्स गर्ने मान्छेहरूकै लगानीमा अस्पताल प्राइभेट बने क्या। अनि प्राइभेट हस्पिटल पनि त्यो पोलिटिक्स गर्ने नेताहरूको छ होइन। अनि त्यो नेताहरूको हस्पिटल भइसकेपछि के हुन्छ भन्दाखेरि अब त्यसबाट आएको नाफाहरू नेतालाई भयो, नेता मजाले हेलिकप्टरमा चढेछ। अब ल अस्ति शेरबहादुर देउवा बिरामी भएको थाइल्यान्डमा उपचार गर्नु गयो क्या होइन। अब नेपालमा त्यत्रो वर्ष प्रधानमन्त्री भएको मान्छे खोइ त आफ्नो लागि उपचार गर्ने अस्पतालै बनाएको रहन्छ नि त। अब बाबुराम भट्टराई अहिले दिल्लीमा छन् क्या, थाहा छ, उपचार गर्नु होइन। अब आर्जु राणाको उपचार दिल्लीमै हुन्छ नि त होइन। अनि अब कस्तो भन्दाखेरि अब स्वास्थ्य मन्त्री फेरि प्रदीप पौडेल छन् क्या, उनले के पढेको हो थाहा छ के? अनि स्वास्थ्य मन्त्री प्रदीप पौडेल भएपछि उनलाई त्यो स्वास्थ्यमा कसरी के गर्ने भन्ने कुरै थाहा छैन क्या। जस्तै जनताले सिएमएले उपचार भइरहेछ है गाउँमा भन्ने कुरो पनि उसले मेसेज पाएको छन् कि छैनन् थाहा छैन होइन। अनि सारा गाउँलाई सिएमएले कन्ट्रोल गरेछ यी जनता हुन् भन्ने नि छैन क्या नेतालाई क्या। जस्तै तपाईँ ल यहाँ हामी अहिले अमेरिकामा छौँ होइन, कोही बिरामी भएर गयो भने कि त फिजिसियन एसिस्टेन्टले जाँच्छ कि त एमडी डाक्टरले जाँच्छ नि त। फिजिसियन एसिस्टेन्ट भनेको पनि त्यो ब्याचलर लेभलको पढाइ हो, अनि उसले त्यही अनुसारको तालिम लिएको हुन्छ नि। जस्तै अर्थोको फिजिसियन एसिस्टेन्टले अर्थोको सबै ट्रेनिङ लिएको हुन्छ, अनि उसले गर्न सक्ने मात्र गर्छ, नभए डाक्टरलाई नि खबर गर्छ नि त। अनि साइन त डाक्टरकै हुन्छ नि त होइन। भनेको त्यो भनेको त जस्तै नेताले पनि त्यही गर्छ यहाँ, प्रधानमन्त्रीले पनि त्यही गर्छ, डोनाल्ड ट्रम्पले पनि त्यही गर्छ नि होइन र। अब हाम्रो देशमा के छ त, मेरा बा बिरामी हेल्थ पोस्ट जानुहुन्छ, त्यहाँ डाक्टरै छैन क्या। अनि सिएमएले त जाँच्ने हो नि त होइन। अब सिएमएको के दोष त, दरबन्दी पनि त्यति छ भनेपछि त्यो कसको गल्ती त, सरकारकै क्राइम हो नि त। अनि लगानी चाहिँ गरेछ है फेरि एमडी डाक्टर र भने त मैले अघि एमडी डाक्टर र हेल्थ एसिस्टेन्टको तलबको डिफ्रेन्स 20,000 छ क्या महिनाको होइन। 20,000को अन्तरले गर्दा अब त्यो के भन्ने, अब त्यो हाम्रो नेपालमा अब एमडी डाक्टर जाँदैन भन्ने होइन, दिनु पऱ्यो नि त थप यता सेवा सुविधा जान्छन् नि, मन हुन्छ नि, कतिलाई पैसाको लागि मात्र पनि काम गर्दैनन् नि त होइन। कतिले त अब राम्रो आफ्नो समाजसेवा गरौँ भनेर पनि जान्छन्। जस्तै मलाई नेपालमा गएर मजाले एउटा सरकारी अस्पतालमा काम गर्न मन छ नि त होइन, तर खोइ त दरबन्दी पनि छैन। दरबन्दी नभएपछि कसरी काम गर्ने, कुरो त्यो हो नि त। दरबन्दी हुनु,
दरबन्दी मात्रै होइन, सेवा सुविधा पनि छैन नि।
सेवा सुविधा सरकारले दिएकै दियोस् क्या, तर पोलिसी त राम्रो हुनु पऱ्यो नि त। जस्तै म बिरामी आफै बिरामी हुँदाखेरि म अनि सिएमएसँग जाँच्न जानु त, जस्तै डाक्टरै बिरामी भयो, डाक्टरको बुढी बिरामी भयो भनेदेखि सिएमएमा जाँच्दाखेरि त्यो त मरै बराबर भएन, जस्तै भएन त। जस्तै अब जस्तै मानिलिउँ मलाई थाहा छ कि त्यसले गर्नै सक्दैन क्या। मेरो एकजना सिनियर दाई हुनुहुन्थ्यो क्या, उहाँ एकदमै ट्यालेन्ट होइन, उहाँको नाम त भन्न नि मिल्छ, एकदम प्राउडको कुरो हो क्या, हाम्रो ओखलढुङ्गा जिल्लाको टङ्क कार्की भन्ने क्या। अनि उहाँ सबमा टपर क्या, नोबेल मेडिकल कलेज टपर, यता चण्डीगढको के अरे रेडियोलोजीको टपर होइन, अहिले अमेरिकामा फेलोसिप गर्दै हुनुहुन्छ क्या। तर उहाँको बुवा बिरामी हुँदाखेरि चाहिँ गाउँमा सिएमएले जाँच्छ क्या। भनेपछि त्यो दाइलाई चाहिँ दिमागमा के हुन्छ होला त, मेरो बालाई सिएमएले चाहिँ के जाँच्यो होला भन्ने पर्छ होला त होइन, कुरा त्यो हो क्या। जस्तै अब समृद्ध नेपाल सुखी नेपाली भन्ने छ होइन, नारा चाहिँ नेपालको केपी ओलीको छ नि त। तर उहाँले गरेको पनि प्रत्येक हस्पिटलमा प्रत्येक गाउँमा फेरि अहिले अस्पताल खोल्दै हुनुहुन्छ क्या, 15 बेडको। 15 बेडको खोलेर के गर्नु भनेको, 16 जना बिरामी भयो भने चाहिँ कहाँ जान्छ त त्यो 16 जनाले होइन। पपुलेसन अनुसार खोल्नु पऱ्यो क्या, डाटामा चल्नु पऱ्यो नि त। जस्तै यति गाउँमा यति जनसङ्ख्याको हाम्रो छ, मानिलिउँ एक दिनमा यति बिरामी हुन्छन्, यति डिस्चार्ज हुन्छ होइन। भनेपछि लगभग जस्तै एउटा गाउँपालिकामा मानिलिउँ 10,000 मान्छे बस्छन् होइन, 10,000 मान्छे बस्छन् भनेपछि तीमध्ये कति पर्सेन्ट बिरामी हुन सक्छन् त, मानिलिउँ होइन एकचोटिमा 10% मान्छे बिरामी हुन सक्लान् होइन। होइन ल बिरामी हुँदाखेरि कति चाहिँ भर्ना हुन्छन्, कति चाहिँ ओपिडीबाट जान्छन् त होइन, अर्थात् कुन वार्डमा कति हुन्छन् भन्ने कुरो एउटा डाटा हुनुपर्छ क्या। अनि त्यस अनुसारको अस्पताल बनाउने हो क्या। अनि प्रत्येक गाउँमा बनाएर के भन्नु, फेरि त्यही सिएमएले जाँच्ने हो, डाक्टर त प्रत्येक गाउँमा लान सक्नुहुन्न नि त। भनेपछि जिल्लामा मानिलिउँ जिल्लामा ओखलढुङ्गा जिल्लामा कति मान्छे छन् त होइन, नेपालको जम्मा जनसङ्ख्या लगभग 3 करोड भनेपछि 75 डिभाइड गर्दाखेरि त्यही अनुसार हुन्छ नि त। जस्तै ओखलढुङ्गा जिल्लामा मानिलिउँ 15-20 लाख मान्छे होलान् होइन होल जिल्लामा, भनेपछि 15-20 लाख मान्छेले एकैचोटिमा बिरामी हुँदैन भनेपछि कम्तीमा पनि 500 बेडको अस्पताल प्रत्येक जिल्लामा चाहिँदैन नि त
बेथितिको कुरा धेरै भयो दाइ। हामी हजुरले एचए सकेर चाइनामा डक्टर पढ्नु जानुभयो नि होइन, त्यसको बारेमा कुरा गरौँ न अलिकति।
होइन। अब यस्तो हो, पहिला त अब त्यतिखेरको उमेरमा के हुन्छ भने नि विदेश जाने भन्ने बित्तिकै मजा हुन्छ क्या। अनि मेरो साथीहरू चाहिँ दुई थरी थियो क्या, एक थरी चाहिँ होइन अस्ट्रेलिया जाऊँ आफै कमाऊँ होइन, त्यो डाक्टरै पढ्नुपर्छ भन्ने छैन, विदेश गएपछि आफ्नै खुट्टामा उभिनुपर्छ होइन, कति बा आमालाई बर्डन दिनु भन्ने एक किसिमको साथीहरू थिए होइन। अर्को किसिमको चाहिँ होइन हामी बल्ल आइए पास त हो नि, ब्याचलर नेपालमा त चलनै छ नि त, ब्याचलर मास्टरसम्म त मास्टरसम्म नपढायो भने हाम्रो बा आमाले ब्याचलर चाहिँ पढाउनुपर्छ है हामीलाई भन्ने एक खालका साथीहरू थिए क्या। अनि म चाहिँ त्यो ठ्याक्क त्यो +2 सक्ने बित्तिकै आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने सोचिनँ क्या मैले। म होइन बा आमाले पनि ब्याचलरसम्म चाहिँ पढाउनुपर्छ मलाई भन्ने भयो क्या। अनि अब मेरो स्थिति चाहिँ अब अलिअलि आर्थिक कमाइ हुने पनि थियो, दुईजनाकै सरकारी जागिर थियो होइन। अब अलिअलि ऋण त लागिहाल्थ्यो, तलब थोरै भए पनि विदेश गइसकेपछि, तर पनि अब यति भएपछि जाइन्छ होला, अलिअलि ऋण तिर्ने नि पछि जिन्दगी भएर आखिर ऋणै तिर्ने भन्ने सोचले चाहिँ मैले चाहिँ होइन म बाबाकै पैसाले म चाहिँ विदेश जान्छु भन्ने सोचेँ क्या। अनि चाइना चाहिँ म किन गएको भने मैले त्यो पढ्नलाई चाहिँ चितवनको त्यो कलेजमा पनि पाएको थिएँ क्या, त्यहाँ पनि पेइङमा क्या पढ्न चाहिँ पाएको थियो होइन। अनि त्यहाँ चाहिँ एकैचोटि तिर्नुपर्ने क्या पैसा, घप्पै कति लाख तिर्नुपर्ने क्या। त्यो पनि अब कहाँ ऋण खोजेर अहिले जानु, बरु अलिकति चाइना गयो भने चाहिँ देश पनि हेरिने, ठुलो प्लेन पनि हेरिने होइन। अलिकति फेरि म चाहिँ अलिक त्यस्तो पढ्ने भनेर टुप्पी कसेरै त्यो हुन्छ नि, पढ्ने भन्दा नि देश पनि हेर्न पाइयो, ठुलो प्लेन पनि चढ्न पाइयो होइन। अनि मिठो मिठो त्यहाँको खानेकुरा त हुन्छ नि चपस्टिकले, त्यो नि खान पाइयो। अर्को एउटा भाषा पनि सिकियो, यही उमेरमा जाँदा त एउटा भाषा पनि नयाँ थपिने भयो भनेपछि किन नजाने त चाइना। अनि फेरि नेपालकै पैसाले एफोर्ड गर्न पनि सकिने भयो, किनभने त्यहाँ प्रत्येक वर्ष पैसा तिर्दा हुन्थ्यो क्या। भनेपछि त्यतै जाने भन्ने मेरो मात्र होइन, एउटा हाम्रो ग्रुपको क्या, साथीको ग्रुपको त्यस्तो प्लान भयो क्या। अनि नभन्दै अब हामीले त्यही अनुसारको बुझ्यौँ कलेजहरू होइन। अनि त्यहाँमध्ये अब कलेज बुझ्दाखेरि अब त्यही चेउज्याङ भन्ने कलेजमा हामी गयौँ। त्यहाँ जे होस् हामीलाई लाने पनि एकजना डाक्टरै हुनुहुन्थ्यो क्या। अनि उहाँ डाक्टरले चाहिँ यो राम्रो छ भनेपछि उहाँ आफै डक्टर भएपछि ल जाऊँ न भनेर हामी गएको हो। अनि उहाँले हामीलाई राम्रै ठाउँमा लानुभयो।
प्रोसेस चाहिँ के थियो जस्तो नेपालमा त्यो पढिसकेपछि त कहाँ कसरी प्रोसेस गर्नुभयो त्यो युनिभर्सिटीमै जाने भनेर कोही कन्सल्टेन्सी थियो कि के थियो कि?
हो, प्रोसेस चाहिँ के हुन्छ भने जस्तै आफ्नो इच्छा हो होइन, आफ्नो इच्छा भएपछि त अब नेपालमा त कत्रो पनि छ र काठमाडौँमै त हुन्छ नि, वरतिर परतिर बागबजारमा त कति कन्सल्टेन्सी हुन्छ नि त बुझ्न जाने होइन। अनि बुझ्न गएपछि उनीहरूले पनि अब लगानी गरेर कन्सल्टेन्सी खोलेको हुन्छ, केही पैसा उहाँहरूलाई पनि आउँछ नि त विद्यार्थी लगेपछि। अनि आफूले कहाँ सक्छु, कहाँको कलेजको एफोर्डेबल छ होइन, अनि त्यहाँ कलेजबारे पनि बुझ्ने, अलिक फरेन टिचरहरू कहाँ छ कलेजमा होइन। जस्तै कुनै कुनैमा चाहिँ चाइनिज प्रोफेसरहरूले मात्र पढाउनुहुन्छ क्या चाइनाको, तर हामी गएकोमा चाहिँ पाकिस्तानको यता यो बङ्गलादेशको टिचरहरू हुनुहुन्थ्यो क्या, अनि नेपालीहरू पनि हुनुहुन्थ्यो। अनि टिचरै यहाँबाट लगेर पढाउने रहेछन् कि, किन भन्दाखेरि त्यो भयो भने विद्यार्थीहरूलाई अलिकति सजिलो भयो।
सजिलो भयो।
अब एक्कासी उनीहरूको चाइनिजहरूको इङ्ग्लिस बुझ्न पनि अलिक गाह्रो हुन्छ नि त, अनि मान्छे आत्तिएला फेरि कलेज छोड्ला भनेर उनीहरूले त्यो पोलिसी राखेको हुँदो रहेछ क्या। अनि उहाँ लगेपछि काउन्सिलिङ गर्ने होइन, यताउति रमाइलो गर्ने होइन। अनि चाइनाको एउटा राम्रो कुरा के भयो भन्दाखेरि नि, प्रष्ट कानुन क्या चाइनामा क्या। जस्तै हाम्रो नेपालमा नि, नेपालमा प्रष्ट कानुनै छैन क्या। अनि हामी प्रष्ट कानुन त होला पढ्दैनौँ क्या कानुन। जस्तै म डाक्टर भइसकेपछि के अरे गाउँमा 17 वर्षको केटीको मस्त बिहा खाइरहेको थिएँ क्या। 17 वर्षमै बिहा गर्छ नि ओखलढुङ्गातिर होइन, पुरा होइन 3 दिन पार्टी खाएको क्या।
हो,
17 वर्षको केटी, 23-24 वर्षको केटो, 3 दिन पार्टी खाइयो होइन। अनि पछि अमेरिका आएपछि पल्साले 18 वर्ष नपुगेको नाबालिकालाई बलात्कार गरेर जेल गयो क्या। अनि बल्ल थाहा भयो कि नेपालमा त 18 वर्षभन्दा मुनिको केटीलाई त बलात्कारै गर्न नपाइने रहेछ होइन।
बलात्कार त कसैले पाएन, बिहे गर्न।
भनेको बिहे गर्न नपाउने रहेछ क्या होइन। भनेपछि बल्ल पल्साले मलाई सिकाउनु भयो कि होइन, ए मैले त पहिले क्राइम गरेको रहेछु क्या। अब गाउँमा त खाइरहेको बिहा है। अनि भनेपछि हामी त्यत्रो डाक्टर पढ्ने मान्छे पनि कानुनै पढेको छैन क्या। अनि चाइनामा चाहिँ हामीलाई होइन गएपछि प्रत्येक दिन कानुन पढाउँथ्यो क्या, प्रत्येक दिन क्या। 6वटा थियो है कानुन चाहिँ फेरि, ए प्रत्येक वर्ष पास हुने क्या, त्यो प्रत्येक वर्ष पास हुनुपर्ने क्या। कस्तो हुँदो रहेछ भने प्रत्येक विद्यार्थीले सीमित कानुन, अब सबै वकिलले गरे जस्तो कानुन होइन क्या। जस्तै एक कक्षाको बच्चा जुन जब चाइनिज अक्षर लेख्न जान्दछ नि तबदेखि त्यो 6वटा कानुन चाहिँ प्रत्येक वर्ष पास हुनुपर्दो रहेछ क्या। जस्तै कसैलाई बलात्कार गर्नु नहुने होइन, अनि यो ग्रुप त्यो बलात्कार गर्यो भने पनि के हुन्छ भने पनि भन्ने क्या। जस्तै ग्रुप रेप गर्यो भनेदेखि सिधै फाँसी होइन, कसैको ज्यानलाई छुनै नहुने क्या, कसैलाई फर्स्ट कसले टच गर्यो त्यसले कारवाही भोग्नुपर्ने। बोलीले बोल्न पाइयो क्या, बोलीले मान्छे मर्दैन नि त। गाली गलौज गर्यो भने पुलिस थानामा जाने, तर मान्छेलाई नकुट्ने रहेछ क्या त्यहाँ। जस्तै हामीलाई चाइनिजले मारी गाली गर्थ्यो क्या परबाट होइन, मन पर्दैन थियो नि त फरेनरलाई। भनेपछि उसले गाली गर्नु पायो तर त्यसले मलाई कुट्नै पाएन क्या। कुट्यो, अब मैले गाली फर्काउन पाएँ होइन, अब गाली फर्काउनु किन पऱ्यो र, उसले मलाई केही गर्दैन भनेपछि किन गाली फर्काइरहनु पऱ्यो होइन। मान्छेले गाली किन फर्काउँछ भन्दाखेरि मलाई यसले कुट्नुभन्दा अगाडि म डर देखाउन त फर्काउँछ नि होइन। भनेपछि त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसले मलाई छुन चाहिँ पाउँदैन क्या, छोयो भने चाहिँ त्यसले कारबाही खायो क्या। अनि कारबाही कस्तो खाँदो रहेछ भने जस्तै एउटा मान्छेले कुटेर एउटा दाँत झारिदियो भने नि 3टा दाँतको पैसा तिर्नु पर्दो रहेछ क्या होइन। के रहेछ भन्दाखेरि एउटा दाँत चाहिँ भरेको साँच्चीकै पैसा लाग्यो, अनि एउटा दाँत भरेर त पुलिस आउँछ नि, त्यो पुलिसहरू गाडी त सरकारी तेल हालेर आउँछ नि, हो त्यो पुलिसहरूले लाँदो रहेछ एउटा दाँत भरेको, किनभने उसले पनि आएर सेवा सुविधा दियो नि त। अनि अर्को चाहिँ त्यो क्षतिपूर्ति फेरि अर्को थप बोनस दाँतको पाउँदो रहेछ क्या। भनेपछि मान्छेले कुट्नु अगाडि त सोच्यो नि त, झारेको एउटा दाँत हो तर तिर्नु 3टा पर्दो रहेछ भन्ने अर्थ हुँदो रहेछ क्या। त्यहाँ चाहिँ पढेको कलेजमा 65,000 विद्यार्थी थियो क्या, कत्रो थियो होला त युनिभर्सिटी। हाम्रो नेपालको कपन छ नि काठमाडौँको, कपन त्यत्रो त युनिभर्सिटी थियो क्या। किनभने म कपनमा मेरो काका घर छ क्या, त्यहाँबाट हिँड्दै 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 गोपीकृष्ण हलमा जति आउँथ्यो नि कलेज बाहिर निस्किन त्योभन्दा धेरै हिँड्नु पर्थ्यो क्या। त्यो म बाटो सम्झिन्थेँ क्या, म यहाँ आइपुगेँ होइन, त्यो कपनबाट म यो ड्याफोडल स्कुल आएँ, अब म यहाँ गोपीकृष्ण आइपुगेँ भन्ने त्यो दिमागमा आउँथ्यो क्या। अनि त्यति हिँड्दाखेरि पनि कलेजै सिद्धिँदैन थियो क्या। अनि सबै विद्यार्थी फेरि होस्टेल बस्ने भनेपछि त्यहाँ माहौल कस्तो हुन्थ्यो होइन, सबै चाइनिज केटाहरू कस्तो हुन्छ, जस्तो हाम्रो नेपाल जस्तो भुँडी लागेको हुँदैन नि, सबै सिक्स प्याक हुन्छ, बास्केटबल खेल्छ, रिस त उठिहाल्छ नि होइन केटाहरू नि। अब त्यो बास्केटबल खेल्दा रिस उठ्यो भने नाक जुदाएर रगत निकाल्थ्यो कि, तर कसैले कसैलाई मुड्की हानिदिन्थ्यो क्या, किनभने कसले हान्यो भन्ने कुरो त त्यहाँ त आउँछ नि त, किनभने पुलिस केस भन्ने बित्तिकै त कसले हान्यो त्यसैले कारबाही खाँदो रहेछ क्या। अनि अब
पढाइको इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो त्यहाँ युनिभर्सिटीभित्र?
युनिभर्सिटीभित्र काइदा क्या, किन भन्दाखेरि होइन हाम्रो पालामा चाहिँ काठमाडौँमा चाहिँ एकदम लोड सेडिङ हुने क्या, कहिलेकाहीँ त 18 घन्टा हुने भनेको होइन। कतिखेर बत्ती आयो राइस कुकरमा होइन, के गर्नु पर्थ्यो भने राइस कुकरमा भात पकाउनलाई भात चौल्याउने होइन, अनि त्यो अन गरेर छोडिदिने क्या, अनि बत्ती कतिखेर आएर पाकिसक्थ्यो क्या काठमाडौँमा हाम्रो कोठामा क्या। अनि यतिखेर पाएको भन्ने पनि थाहा हुँदैन थियो क्या भात चाहिँ, कहिलेकाहीँ चिसो हुन्थ्यो, चिसो भयो भनेदेखि चाहिँ अलिक ढिलो पहिले पाकेछ भन्ने होइन, अनि तातै रहेछ भने भर्खरै बत्ती आएर पाकेछ भन्ने हुन्थ्यो क्या। हामी कहाँ भात पाक्यो गयो क्या, बत्ती कतिखेर गयो थाहा छैन क्या, ट्याक्क त्यो भात जोड्ने होइन, अनि स्विच थिचिने क्या, अनि बत्ती आएर पाकिरहेको थियो अनि खाने हो क्या।
आउनु पायो छैन गइहाल्यो होइन त
अनि अब त्यतिखेर हामी चाइना जाँदा त बत्ती पनि नजाने क्या, अचम्मै लाग्ने क्या, झिलिमिली क्या। फेरि अब हामी त एउटा बत्तीमा पढेको बानी नि त, अनि त्यहाँ त लाइब्रेरीमा होइन, अब यो कस्तो हुन्छ नि, जस्तै यहाँ अहिले वालमार्ट छिर्यौँ भने कस्तो बत्ती हुन्छ होइन, बत्ती नि बत्ती क्या। अनि यो चाइनिजहरूको कति बत्ती रहेछ, बरु अलिकति नेपाललाई दियो नि हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई, लास्टै धेरै बत्ती बाल्ने क्या। जस्तै अब लाइब्रेरीमा पुरै उज्यालो क्या होइन, अनिखेर अनि रोडभरि बत्ती क्या, आम्मामी अब हाम्रो त घरमै बत्ती छैन क्या होइन, अनि रोडभरि बत्ती देख्दा त होइन अचम्मै लाग्ने क्या मलाई त। अनि त्यो ठुलो ठुलो बिल्डिङ होइन, इभन म अस्ति न्युयोर्क गएँ क्या, न्युयोर्कको घरमा त्यत्रो ठुल्ठुलो घर भयो भने बत्ती बल्दो रहन्छ क्या, त्यो सबै सबै कोठामा बत्ती बल्दो रहन्छ क्या। तर चाइनामा त पपुलेसन धेरै नि त, प्रत्येक बिल्डिङको प्रत्येक फ्लोरमा बत्ती बल्ने क्या, पुरै झिलिमिली क्या।
त्यतिखेर चाहिँ अब त्यो लोड सेडिङ धेरै हुने भएर आफूलाई अचम्म लागेको।
त्यतिखेर अचम्मै लाग्यो नि, आकाशै उज्यालो हुँदो रहेछ क्या। पत्याउँदाखेरि त त्यो जोक गरे जस्तो हुन्छ होइन। म साङ्घाई गएको थिएँ होइन घुम्नलाई, साङ्घाईको आकाश हेरेको आकाशै उज्यालो क्या, किन भन्दाखेरि त्यो सबै त्यो रिफ्लेक्सन हुँदो रहेछ क्या, माथि बादल होइन, अनि तल त्यो बिल्डिङको उसले गर्दा आकाशै उज्यालो क्या। अनि म जब सकेर नेपाल आफ्नो गाउँ आएको कि झ्याउकिरी झ्याउ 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 कराएको होइन, अँध्यारो क्या आकाश क्या, केही नै नदेखिने क्या, यहीँ परतिर पनि नदेखिने क्या, त्यस्तो फरक नि। अब उनीहरूको त विकास त कहाँ कहाँ नि त्यस्तो क्या। अब त्यो अनि त्यो देखेर त खुसी लाग्यो नि अब हामीलाई त होइन, बत्ती देखेरै खुसी क्या। अनि अर्को कुरो चाइना सस्तो थियो क्या हाम्रो पालामा, जस्तै मासु भात भनेको हाम्रो लागि ठुलो कुरो हुन्थ्यो क्या। जस्तै नेपालमा त्यतिखेर मासु भातलाई 150 पर्थ्यो क्या, तर चाइनामा नेपाली 50 रुपियाँ मासु भात खानु पाइन्थ्यो, त्यही पनि लेग पिस माछा एक थरी साग अनि भात क्या। भनेको त्यतिखेर $15 एक युएनको 15 नेपाली हुन्थ्यो क्या हामी जाने बेलामा। अनि 4 युएनमा त त्यहाँ मजाले क्या, 4 युएनमा एउटा लेग पिस अनि एक पिस माछा होइन, अनि भात अनिखेर साग क्या एउटा कोठे थालमा दिन्थ्यो क्या चाइनिजले। अझ झोल थपी थपी क्या, जति खायो भने झोल क्या, झोल त फेरि चाइनिजहरूले खाँदो रहन्छ क्या, तिनीहरूको झोल हाम्रो जस्तो अलिक ग्रेभी नहुने, त्यो सोया ससहरू हालेको झोल चाहिँ जति पनि दिने क्या। अब हामी त त्यो झोल पनि मासुको झोल भनेर खाने क्या। अनिखेर अझ हामी के गर्थ्यौँ भने अब पैसा जोगाउनलाई कोही केटाहरूले के गर्थ्यो भने त्यो माछा नहालिकन यो मासु मात्र दिँदा हुँदैन भन्ने क्या, तर फेरि उनीहरूको त्यो मिनिमम चाहिँ त्यति चाहिँ खानै पऱ्यो क्या, तिनीहरूले त्यसरी क्राइटेरिया गरेको हुँदो रहेछ क्या। जस्तै त्यति मिनिमम चाहिँ विद्यार्थीले त्यति खानु पऱ्यो भनेर क्यान्टिन कार्ड हुने, क्यान्टिन कार्ड टसाउने, त्यसरी खाने क्या, त्यो विद्यार्थीलाई दिएको सुविधा क्या।
नेपालमा चाहिँ म एकजना डक्टर, हामीलाई पढाएको डक्टर, हजुरले पनि चिन्नुहुन्छ होला, डक्टर नवीन ढकाल कि के भन्ने हुन्थ्यो, नवीन पोखरेल, नवीन पोखरेल।
पोखरेल।
उहाँले चाहिँ हामीलाई पढाउनु भएको थियो हेल्थ एसिस्टेन्ट पढ्दाखेरि सेकेन्ड इयरमा, थर्ड इयरमा पनि हो क्या अरे मेडिसिन पढाउनु भएको थियो। उहाँले पनि सायद त्यही युनिभर्सिटी हो कि कुन युनिभर्सिटी थाहा छैन, तर उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, हेर केटा हो, राम्रोसँग पढ, पढ्यो भने केही गाह्रो छैन, स्वास्थ्य विषय भनेको नेपालको कन्टेस्टमा त केही गाह्रै छैन। र मैले चाहिँ कसरी पढाएको थिएँ भने सबैजनाले यहाँ चाइनिज डक्टर चाइनिज डक्टर भनेर अलि खिसीटिउरी गर्छन्, त्यही खिसीटिउरी खेप्नु नपरोस् भनेर मैले टुप्पी कसेर पढाएको थिएँ। म यहाँ आएर त्यो मेडिकल काउन्सिलको इक्जाम दिँदाखेरि एकैपटकमा पास भएँ, एकदम सजिलो भयो, त्यही भएर राम्रोसँग पढ भन्नुहुन्थ्यो क्या। त्यो मेडिकल काउन्सिलको इक्जाम के हो दाइ, त्यो कतिको सजिलो कतिको गाह्रो, कि उहाँ डक्टर साहबले भने जस्तै हो?
होइन, नवीन पोखरेल भनेको हाम्रो मेरो पनि सर हो क्या, हामीलाई पहिलो ब्याच पढाएको हो क्या उहाँले।
ए
होइन। अनि उहाँ त अब हाम्रो त मोडल नि, त्यो मान्छे नि त्यस्तै राम्रो होइन। अब जान्न पनि अब एचएलाई त केही त थाहा हुन्न, अनि त्यो डाक्टरले जे भने पनि सबै थोक जान्ने त हुन्छ नि। उहाँले सिकाएर हामीले जान्ने भनेपछि उहाँ हाम्रो लागि सबै थोक जान्ने नि होइन। अब उहाँले त हो नि हामीलाई औषधि सिकाएकै। अनि उहाँले त केटा हो, अब उहाँ मान्छे रमाइलो पनि अनि इन्करेजिङ गर्ने खालको होइन, अनि फ्रेङ्क पनि। अनि उहाँले भन्नुहुन्थ्यो ल जाऊ तिमीहरू पनि चाइना गएर केही फरक पर्दैन, सक्छौ, इन्स्टलमेन्टमा पैसा तिर्नु पाइन्छ। उहाँले नि त हो नि हामीलाई काउन्ट त्यो हुन्छ नि एउटा इन्करेज गरेको क्या। त्यो इन्करेज गरिदिने मान्छे पनि चाहिँदो रहेछ क्या। जस्तै अब उहाँले नि फुकेर हामी बलेको हो क्या। जस्तै अलिअलि जस्तै हुन्छ नि भुङ्ग्रामा ढुङ्ग्रीले फु गरिदियो भने त बल्छ नि, फुक्ने मान्छे हो क्या उहाँ।
कतिको सजिलो भयो दाइ त्यो नेपालको मेडिकल काउन्सिलमा इक्जाम दिँदाखेरि?
अब यस्तो हो क्या, जस्तै कस्तो भन्दाखेरि नेपाल मेडिकल काउन्सिलको एक्जाम पनि त्यत्रो 5 वर्षको पढेको किताबहरूबाट क्वेसन सोध्ने हो नि त, सबै विषय हो क्या। बरु यो अमेरिकामा स्टेप 1 स्टेप 2 हुन्छ होइन, त्यहाँ त एकैचोटि सोध्ने हो नि त 5 वर्षकै होइन। अब सम्झिँदाखेरि त लास्टै धेरै पढ्नु पऱ्यो नि त होइन। अब त्यहाँ फेरि टिक लाउने हो क्या होइन। अनि तर मेन कुरो भनेको 50% ल्यायो भने पास हुन्छ क्या। 100वटा क्वेसनमा 50 ल्यायो भने पास क्या भनेको। तर त्यहाँ चाहिँ अलिक कति 180वटा क्वेसन हुन्छ क्या र हाम्रो पालामा त्यतिखेर थियो। अनि त्यो 90 ल्याउनु पऱ्यो क्या पास हुन। अनि टिक क्वेसन हो क्या, पढेको पऱ्यो भने पास होइन, नपढेको पऱ्यो फेल। अब फेरि दिनु पाइयो, कति 7 चोटिसम्म दिनु पाइन्छ।
फेरि दिन पाइयो।
अब पास नहुन्जेलसम्म अप्ठ्यारो, पास भयो भने सजिलो क्या, सिद्धियो। त्यही हो। अब कोही एकचोटिमा पास हुन्छ होइन, कोही दुईचोटि, कोही तिनचोटि। अब म पनि अब मभन्दा जान्नेहरू पनि हाम्रो होइन क्लासको अब जान्ने जान्नेहरू पनि कोही फेल भयो हुनुभयो क्या। अब त्यो अब उहाँहरू त नजानेर फेल भयो होइन, त्यो क्वेसन परेन क्या। अब क्वेसनै लास्टै अब कति धेरै पढ्नुपर्छ। अब त्यो म पास भएँ त्यतिखेर होइन, अब त्यो मजा आयो, त्यो पास भयो सिद्धियो। त्यो जान्ने भएर भन्दाखेरि पनि अब लक पनि भन्नु पऱ्यो नि होइन।
मैले कुरा गर्दाखेरि जस्तै मेरो साथीहरू पनि अथवा मभन्दा पछिको ब्याचलाई पनि हजुरलाई चाहिँ डक्टर न के अरे डक्टर मदन भनेपछि हजुरको एकदम धेरै फ्यान, एकदम धेरै हजुरको आफ्नै स्टुडेन्टले पनि मसँग कुरा गरिरहेको हुन्छन्, उहाँहरूलाई के भन्नु छ हजुरलाई?
होइन, मैले एक ब्याच पढाएको हो होइन। जे होस् मैले पढाएको विद्यार्थी पनि अहिले सरकारी जागिरे भइरहेछन् होइन। एक दुईवटाले त्यो फेसबुकतिर राखेको देख्छु क्या, खुसी लाग्छ नि त होइन। अब सरकारी जागिर खाछन्, देशको सेवा गरेछन्, पढाउन मजा आउँछ नि त। किन भन्दाखेरि अब उनीहरूले बरु मैले उनीहरूलाई बिर्सिन्छु क्या, उनीहरूले मलाई बिर्सिँदैनन् नि त।
हो,
अनि मैले किन भन्दाखेरि अब त्यो सेकेन्ड इयरमा मेडिसिन मैले पढाएको क्या, जुन मलाई नवीन सरले पढाउनु भएको थियो नि त। अब म नवीन सरले त मलाई कहाँ चिन्नुहुन्छ, चिन्नुहुन्न नि त, म त कहिले बिर्सिन्न नि त होइन। तर त्यस्तै मलाई नि उनीहरूले त चिनिहाल्छन् नि, किनभने त्यो मेडिसिन देख्ने बित्तिकै मेन किताबै मेडिसिन हो एचएको होइन, त्यो देख्ने बित्तिकै मलाई त याद आइहाल्छ नि। मैले पढाएको, फेरि मैले पढाएको 40मा 40 पास भएको क्या, नेम्स कलेजको हिस्ट्री हो नि त्यो होइन। त्यतिखेर मलाई खड्का सरले पनि त्यो हाम्रो जुन खड्का अधिकारी हुनुहुन्थ्यो नि एडमिनिस्ट्रेटिभ, उहाँले एकदम बधाई दिनुभएको थियो क्या, मैले तैँले राम्रो गरिस् केटा, पास भयो सबैजना भनेर। अनि मैले थर्ड इयरलाई पनि पढाएको थिएँ त्यो इएनटी विषय होइन, त्यो उनीहरू पनि पास भयो क्या सबैजना। तर उनीहरूले भन्दा पनि मलाई सेकेन्ड इयरको जुन त्यो मैले मेडिसिन पढाएकोले चाहिँ मलाई बिर्सिँदैन, किनभने त्यो थर्ड इयरलाई त मैले थोरै पोर्सन पढाएको हो। अनि सेकेन्ड इयरकोले चाहिँ अहिले पनि कहिलेकाहीँ कुरा गर्छन्।
हामी लगभग अन्त्य अन्त्यमा छौँ दाइ। हामी अलिकति अमेरिकाको विषयमा, हामी यहाँ बसेको कम्युनिटी विषयमा बोल्न मन लागेको छ मलाई। अमेरिकामा नेपाली कम्युनिटीको चाहिँ अलि फरक खालको इन्भाइरोमेन्ट, अलि फरक खालको अरू अरू देशकोहरूभन्दा कस्तो लाग्छ, कस्तो छ नेपाली कम्युनिटीको भविष्य, कस्तो देख्नुहुन्छ यहाँका बच्चा बच्चीहरूको भविष्य अथवा उहाँहरूको नेपालप्रतिको माया कस्तो देख्नुहुन्छ?
भविष्य त अब राम्रै देख्छु नि होइन। जस्तै अब कम्युनिटी भन्दाखेरि अब मेरो त्यत्रो धेरै ठुलो चिनजान त छैन अरू मान्छेको जस्तो, तर अब मलाई अमेरिकामा जस्तै अब मैले सोचेको चाहिँ ए मान्छेहरूलाई चिनिँदैन होला, कोही अब कुनामा पसेर होइन एउटा आफ्नो एपार्टमेन्टमा बसेर अब काम गर्ने होला भन्ने सोच थियो क्या। अब तर यहाँ आउँदाखेरि चाहिँ अलरेडी कम्युनिटीहरू बनाइसक्नु भएको रहेछ क्या। अनि जस्तै बनाउन चाहिँ गाह्रो हो क्या, तर अब अलरेडी जोइन हुन त बनिसकेको कम्युनिटीमा जोइन हुन त सजिलो भयो नि त। यहाँ आउँदा होइन गर्ने भनेको त आफ्नै नेपालीले त हो नि। अब त्यसपछि वरिपरिकोसँग कम्युनिटी ट्रेसीतिरको होइन, यहाँ रिपनको अब आफूहरू अनि राम्रो भयो होइन। अब बच्चाहरूको फ्युचर त यहाँ राम्रो छ, किनभने अब यहीँको टेक्नोलोजी अनुसार पढ्छन् जान्दछन् होइन। अब कति अब हाम्रो यस्तै कम्युनिटीमा पार्टीहरू हुन्छ, पिकनिक हुन्छ, अब नेपाली पनि बोल्छन् अलिअलि बच्चाहरूले होइन। कोही नेपालमै साना सानामा आएको हुन्छ, कोही जन्मेर, कोही अब यहीँ जन्मेको हुन्छ। अब कसैको इङ्ग्लिस अलि धेरै राम्रो हुन्छ, कसैको नेपाली हुन्छ होइन। अब मेरो छोरो अब यहीँ जन्मेको तर इङ्ग्लिसै बोल्दैन क्या, नेपाली मात्र बोल्छ, किनभने अब एक्सपोजरै नेपालीमा छ।
हजुरलाई केही भन्न मन लागेको छ? ल अन्त्यमा, हामी अन्त्यमा छौँ। जो अमेरिकामा बस्नुहुन्छ नेपालीहरू अथवा यहाँ नेपालमै पनि बस्नुहुन्छ होइन, उहाँहरू आफ्ना स्टुडेन्टहरू अथवा अरू कोही मान्छेहरूलाई केही भन्न मन लागेको कुरा केही छ भने भन्नु।
अब म चाहिँ होइन नेपालको रजिस्टर्ड डक्टर र गाउँमा काम गरेको भएकाले नेपालको जनताले के बुझ्नु पर्न सक्छ भने जस्तै आफूलाई रोग लागिसकेपछि अब मलाई कसले जाँच्छ त होइन, अनि यो जाँच्ने मान्छे कतिको योग्य छ त भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को कुरो चाहिँ जस्तै आफ्नो परिवार को कुरामा पनि त्यही लागु हुनु पर्यो। जस्तै डेलिभरी गराउँदाखेरि मेरो बुढीलाई, मेरो दिदीलाई, मेरो होइन भाउजूलाई डेलिभरी गराउँदाखेरि त्यो जुन हेल्थ पोस्टमा गराइन्छ नि त समग्र नेपालमा, यो कतिको सेफ छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो होइन। अनि जनताले पनि बुझ्नु पर्यो कि जस्तै अब यता चाहिँ आफ्नो विषयमा चाहिँ मास्टर गरेको छ म्याथमा, तर आफ्नो हेल्थ लाइनको चाहिँ नलेज चाहिँ सिएमएले डेलिभरी गराउँदा मेरो बुढीको ज्यान जान सक्छ भन्ने छैन भनेपछि त्यो म्याथको पनि पढाइको काम भएन क्या होइन। त्यही भएर हाम्रो नेपालको सरकारी नीतिगत रूपमै जुन हेल्थको चाहिँ सिस्टम छ त्यो राम्रो छैन होइन। अनि अर्को कुरो चाहिँ सरकारलाई नै जनताले नै, अब जनताकै सरकार हो नि त डेमोक्रेसीमा, भनेपछि हेल्थ इन्सुरेन्स पनि बरु हामी कुखुरा बेचेर होइन, भैँसी बेचेर, अलिकति अन्न बेचेर आफ्नो जागिरबाट जोगाएर भए पनि सुरुको 1 लाखसम्म 2 लाखसम्म बरु आफ्नै गोजीबाट तिर्छौँ, तर त्यसपछि चाहिँ सरकारले हाम्रो सम्पूर्ण स्वास्थ्यको जिम्मा लिनुपर्छ भनेर सरकारलाई झकझगाउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै यहाँ अमेरिकामा पनि त्यही हुन्छ नि त। जस्तै तपाईँ बिरामी भएर सुत्नुभयो भने महिनैपछि तपाईँले आफ्नो तलबबाट केही पैसा कन्ट्रिब्युट गर्नुहुन्छ अनि आफ्नो सुरुको पकेट मनी यति तिर्नुहुन्छ होइन, अनि त्यसपछि बाँकी रहेको त टेन्सन भएन नि त, भनेपछि आफूलाई सेफ भयो नि त होइन। अब नेपालमा त कस्तो भयो भन्दाखेरि एउटा बल्ल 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 10 वर्ष लाएर घर किन्यो होइन, अनि घर किनिसकेपछि अस्पताल छिर्यो, सुरुको 1 लाख त बिमाले तिर्यो, अब कति लाग्ने त्यो घरै जाने हो कि भन्ने कुरो टेन्सन क्या। अनि बिरामी त ओछ्यानबाटै उठ्ने भयो नि त होइन। अब कस्तो हुन्छ भन्दाखेरि 80 वर्षको आमाले अब 40 वर्ष बनाएको, 40 वर्ष लाएर बनाएको घर 80 वर्षमा बेचेर उपचार गर्नुपर्दा मजा आएन नि त होइन। हेल्थको स्थिति त्यस्तै छ, रोडको स्थिति त्यस्तै छ होइन। बल्ल बल्ल एउटा टिचरले 1 वर्षमा लाएर एउटा बाइक किन्छ, अब रोड छ एकदम खत्तम होइन, काँटी काहीँ फालेको छ, काहीँ के यत्रो ढुङ्गो छ अगाडि, अब बाइक पल्टिन्छ, त्यो 1 वर्षको कमाइ त गयो त, फेरि बनाउनु जानु पऱ्यो, बनाउनलाई फेरि गाडीमा हालेर लानु पऱ्यो क्या, बनाउनु ठाउँ छैन। भनेपछि अलिकति हामीले चाहिँ त्यो रोड पनि अलिक होइन गाउँ गाउँमा अलिकति जस्तै सबैतिर पिचै पुऱ्याउनु नसके पनि ठिक्कको चाहिँ बनाउनु पऱ्यो क्या। अनि मेरो चाहिँ अब त्यही हो। अब अनि अर्को कुरो जस्तै अब गुरुहरूले ध्यान दिनुपर्ने कुरो पनि छ क्या यो ड्राइभरहरूले। जस्तै अब यो बच्चाहरू यहाँ अमेरिकातिरलाई बच्चालाई एकदम प्रायोरिटी गर्दा रहेछन् क्या, जस्तै स्कुल जोन भनेर होइन स्पिडै थोरै होइन, अनि अब बच्चाले त्यो लाइट जस्तै स्कुलको गाडी आयो भनेदेखि त फ्ल्यास लाइट बालेपछि पुरै गाडी नै स्टप होइन। अब हाम्रो नेपालमा पनि त्यो बच्चा रोड काट्दैछ भने झन् ड्राइभरले हुइकाउने क्या, अझ झन् +2 पढ्दै गरेको केटी रोडमा आयो भने त ड्राइभरले गाडी सुइट्टै लान्छ क्या। भनेपछि त्यो +2 पास गर्ने केटी पनि कहिलेकाहीँ अब त्यही त हो नि होइन, देख्दा पो राम्रो हुन्छ त, दिमाग त त्यस्तो म्याच्योर भएको हुँदैन नि त, भनेको एक्सिडेन्ट हुने चान्स धेरै भयो क्या, झन् ड्राइभरलाई छेउबाटै लानुपर्ने। भनेपछि त्यो मान्छे क्रस गर्दैछ भने पहिल्यै रोक्नु पऱ्यो क्या होइन। अनि जनताले पनि अलिकति जेब्रा क्रसिङबाट मात्र बाटो काट्नु पऱ्यो, त्यस्तो कुराहरू साधारण कुरा गर्दाखेरि नै अलिकति इम्प्रुभमेन्ट हुन्छ जस्तो समाजमा जस्तो लाग्छ क्या मलाई। पहिला पनि मैले हाम्रो वडा अध्यक्षहरूको एउटा उदाहरण दिएको थिएँ क्या, अब डेमोक्रेसी आयो, वडा अध्यक्षता भयो होइन, अब धुले रोड छ क्या, काहीँ नभएको क्या, आफूभित्रबाट मजाले म्युजिक बजाएको छ है, अनि आफू सिसा बन्द गरेको छ, विद्यार्थी छन् 15-20 जना त्यो धुले रोडमा बिस्तारै स्कुल जाँदै गरेको क्या, सबै धुलोले पुर्दियो क्या। अनि म त्यहाँ भाइको बिहेमा जाँदाखेरि अनि मलाई नै पुर्दियो क्या, धुलोले पुर्दियो क्या त्यो गाडीको स्पिडले। अनि पछि यो गाडी कसको रहेछ भन्दा त वडा अध्यक्षको क्या। अब वडा अध्यक्षलाई कहाँ जानु हतार भएको हो होइन, अब त्यो सोच्नु पऱ्यो नि त, मेरो धुलोले गर्दाखेरि यो बच्चालाई चाहिँ अलिकति स्कुल जाँदैछन् यिनीहरू मैलो हुन्छन् भन्ने सोच्नु पर्दैन त, अलिकति बिस्तारो रोक्ने अर्थात् तिमीहरू कट है भन्नुपर्छ नि त, झन् हुइकाउने के। अनि त्यो कुरा चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो, हेल्थमा चाहिँ अलिकति इम्प्रुभ गर्ने होइन। अब त्यही हो, नेपालमा हरेक गाउँमा नेताले अर्थात् कर्मचारीले आफ्नो इभन डाक्टरले नै आफ्नो उपचार गर्ने स्थिति भयो भने मात्र बन्छ। अनि अर्को कुरो सबै हेल्थ पोस्ट राम्रो बनाउनुभन्दा पनि जिल्लामा एउटा 500 बेडकै अस्पताल बनाउने लङ टर्म योजना क्या। जस्तै अब त्यो 100 बनायो भने भोलि पपुलेसन बढ्छ, 200को बनाउनु पऱ्यो नि त, सिधै एउटा अलिकति दीर्घकालीन योजना क्या, 500 बेडको अस्पताल बनाउने, हरेक वार्डमा रिफर नगर्ने क्या। जस्तै अब यहाँ कस्तो हुँदो रहेछ भने कोही ढाड भाँचेको बिरामी आयो होइन, भनेपछि त्यहाँ सबैतिर न्युरो सर्जन हुन्छ भन्ने छैन नि त। टक्क जस्तै यहाँ मोडेस्टोमा कसैको ढाड भाँचिएर अस्पताल गयो भने न्युरो सर्जन चाहिँ यहाँ छैन भनेपछि स्याक्रामेन्टोबाट न्युरो सर्जन चाहिँ हेलिकप्टरमा आउँदो रहेछ क्या। अब हाम्रो नेपालमा कस्तो छ भन्दाखेरि ओखलढुङ्गामा बिरामी ढाड भाँचेको छ भने बिरामी चाहिँ हेलिकप्टरमा चढेर उहाँ काठमाडौँ लानुपर्छ क्या। त्यो गर्दा के भयो त भन्दा बिरामीको पैसा पनि गयो होइन, अर्को कुरो त बिरामीलाई सार्ने बेलामा पनि हेलिकप्टरमा लाँदा पनि त गाह्रै छ नि त, तल माथि गर्यो झन् गाह्रो। ताकि अस्पताल सुतिसकेपछि चाहिँ डाक्टर आउनु पऱ्यो क्या। जस्तै डाक्टर आउनु पऱ्यो अनि डाक्टरले चाहिँ त्यो अस्पताललाई चाहिँ एउटा बिल्डिङ हो भन्ने सोच्नु पऱ्यो क्या। अनि जस्तै 75वटा हस्पिटल खतरा बनायो भने त डाक्टर बरु जहाँबाट पनि बरु हेलिकप्टरमा झिकाउने क्या। जसरी अहिले बिरामी आउँछन् नि, बरु डाक्टर बिरामीको पैसाबाट काटोस् कि, तर डाक्टर चाहिँ हेलिकप्टरमा आओस् क्या। अनि पो मजा भयो त। पाइलटले डाक्टर बोकेर हिँड्न पो मजा आयो त। पाइलटलाई पनि यता बिरामी ह्याँ गर्दैछ त बोक्न पनि मजा आएन, बिरामीलाई पनि दुःख पायो। अनि बरु सुख भएको बेला हेलिकप्टर चढ्ने नि होइन। अनि डाक्टरलाई लिन चाहिँ आउने कन्सेप्ट गराउनु पऱ्यो क्या। अझ नेपालको कन्सेप्टमा जहाँबाट पनि त्यही हो, हुम्लाबाट डेलिभरी गराउन बिरामी हेलिकप्टरमा ल्याउँछ क्या, त्यो होइन नि त। बरु हेलिकप्टरमा खुइँ डाक्टर गरेर चाहिँ त्यहीँ गाउँमै डेलिभरी गराउनु पऱ्यो क्या।
र त्यहाँ चाहिँ इक्विपमेन्ट हुनु पर्यो।
इक्विपमेन्ट हुनु पऱ्यो, इक्विपमेन्ट त ल्याउनु पऱ्यो नि त। डेलिभरी गर्नलाई चाहिँ अनुमति दिएको छ प्राथमिक के अरे हरेक स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टर नाम टाँसेको छ यत्रो होर्डिङ बोर्डमा, अनिखेर इक्विपमेन्ट नै नराखेर भयो त। सर्जरी सहितको बनाउनु पऱ्यो क्या, अनि डाक्टर जानु पऱ्यो। मेरो सोच चाहिँ त्यस्तो हो।
हस्, धेरै धेरै धन्यवाद आउनुभयो, यति बोल्न पाइयो।
ओके, thank you होइन, अपर्च्युनिटीको लागि बोल्ने मौका पाइयो।
अपर्च्युनिटी भन्दा हस् हस् दाइ, हस्, नमस्ते, धन्यवाद।
ल भाइ।